येशू उहाँलाई स्वीकार गर्नेहरूका काम तथा विचारहरूको अभिलेखहरूको न्यायिक छानबिन गर्नलाई स्वर्गको महापवित्र स्थानभित्र पस्नु भएको छ भनेर एलेन जी व्हाइटले सिकाएका छन्, सिकाएकी छिन्। अभिलेखहरू भनेको चाहिँ डाटाहरू भन्छ है, तपाईँ र मसँग सम्बन्धित हामीले कसले पाप गर्यो, कसले के गर्यो, यो कुराहरू। न्यायिक छानबिन भनेको चाहिँ तपाईँको चाहिँ मैले गल्ती गरेको छु कि छुइनँ भनेर त्यसको विषयमा छानबिन गर्ने विधि। अनि स्वर्गको महापवित्र स्थानभित्र पस्नु भएको छ भनेर चाहिँ यिनीहरूले सिकाउँदछ। उक्त इन्साफ 10 आज्ञामा आधारित हुन्छ अरे र यिनै मापदण्डहरूले प्रत्येक व्यक्तिको चरित्रको जाँच गरिन्छ र उनको अनन्त गन्तव्य निर्धारण गरिन्छ अरे। यस न्यायिक छानबिनको कालखण्डमा विश्वभरि सुसमाचार प्रचार गर्नलाई परमेश्वरले सेभेन डेज एडभान्टिस्ट चर्चलाई स्थापना गर्नुभएको हो। छानबिनको काम सकिएपछि ख्रीष्ट संसारमा फेरि आउनुहुनेछ, दुष्टहरूलाई नाश गर्नुहुनेछ, मुक्ति पाएकाहरू होइन त्यति बेलासम्म चिहानमा सुतिरहेको अवस्थाबाट चाहिँ बौरिनेछन् र सबै पाप चाहिँ शैतानलाई चाहिँ बोकाइनेछ। अब यहाँ पहिलो कुरो त न्यायिक छानबिनको विषयमा यिनीहरूले भन्दै गर्दाखेरि यिनीहरू कहाँनिर गलत छन् भन्दाखेरि येशू ख्रीष्ट चाहिँ स्वर्गको महापवित्र स्थानभित्र पस्नु भएको छ त त्यहाँ हुनुहुन्छ, अहिले पनि त्यहाँ हुनुहुन्छ भन्ने कुरा नै गलत छ। किनकि येशू महापवित्र स्थानमा भन्दा पनि येशू चाहिँ आफ्नो जुन स्थान हो, जुन स्वर्गीय वासस्थान हो, त्यही हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। दोस्रो कुरा, यो न्यायिक छानबिनमा अथवा सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ सेभेन डेज एडभान्टेज चर्चलाई मात्र स्थापना गर्नुभएको हो भन्ने एउटा अर्को भ्रम छ। अनि यो दुईटा भ्रममा चाहिँ मानिसहरूलाई के गरिरहेका छन् त भन्दाखेरि यिनीहरूले पार्ने काम चाहिँ गरिरहेका छन्। योभन्दा अगाडि हामीले हेरिहाल्यौँ कि त दुष्टको पूर्ण तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ के भन्छ अहेलिनेसन भन्छ, निमिट्यानमै पार्नु। दुष्टहरू चाहिँ अब बाँच्दै बाँच्दैन, उनीहरू चाहिँ के छन् त भन्दाखेरि उनीहरू चाहिँ सखावै हुन्छन् भन्ने कुराहरू। अनि यो कुरा चाहिँ यिनीहरूको बाइबल सम्बन्ध चाहिँ बाइबल सम्बन्ध के छैन त भन्दाखेरि आधारित छैन, ठिक छैन। हामी हेर्दै जाउँ अझ अगाडि। हरेक मानिसका कामलाई परमेश्वरका सामु पुनरावलोकन गरिन्छ, फेरि हेरिन्छ भनेको, पुनरावलोकन भनेको त्यसलाई फेरि परमेश्वरको सामुने चाहिँ उसले गरेको कामलाई फेरि एकचोटि रिभ्यू गरिन्छ भन्ने गरेको। र प्रत्येक कुरा विश्वासयोग्य भएको वा नभएको कुराको अभिलेख गरिन्छ। एक एक गलत वचन, स्वार्थपूर्ण काम, अधुरो कर्तव्य पालन र हरेक गोप्य पाप र आडम्बरलाई भयङ्कर विस्तृत रूपमा चाहिँ किटान गरी स्वर्गका पुस्तकहरूमा प्रत्येक व्यक्तिको नामसँगै अभिलेख गरिन्छ। मानिसको चरित्र जीवनको न्यायिक जाँच गरिनेछ। मापदण्ड चाहिँ परमेश्वरको व्यवस्था हुनेछ। हेर्नुहोस् है, न्याय सम्बन्धी परमेश्वरले प्रत्येकको न्याय गर्नुहुनेछ, प्रत्येक मानिसको चाहिँ न्याय हुन्छ हैन भन्ने कुरा सही कुरा हो। न्याय हुन्छ नै हुन्छ। तर अब यहाँनिर चाहिँ यिनीहरूले न्यायको कुरा कहाँ लगेर जोडे त भन्दाखेरि व्यवस्था अर्थात् 10 आज्ञा, 10 आज्ञा जसले पालन गर्दैन सही तरिकाले तिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि अथवा त्यसलाई आधार मानेर चाहिँ के हुन्छ त तपाईँको चाहिँ न्याय प्रणाली स्थापना गरिन्छ र त्यसकै आधारमा न्याय गरिन्छ हैन भनेर यिनीहरूले भन्ने गर्दछन्। प्रत्येकको नाम त्यहाँ उल्लेख गरिन्छ, प्रत्येक मामिलालाई नियालेर जाँचिन्छ, नामहरू स्वीकृत या अस्वीकृत हुन्छन्, पश्चाताप नगरिएका वा क्षमा नपाएका भनी कसैका पापहरू अभिलेखका पुस्तकहरूमा बाँकी नै रहेका भेटिए भने तिनका नामहरू जीवनको पुस्तकदेखि मेटाइनेछन् भनेको छ। र तिनीहरूका सुकर्महरूका अभिलेखलाई परमेश्वरको सम्झनाको पुस्तकदेखि मेटाइनेछ। जसले पापबाट बाँच्न, हैन, तपाईँको चाहिँ साँच्चै जसले पापबाट साँच्चै पश्चाताप गरेका छन् र आफूहरूको प्रायश्चितकारी बलिदानको रूपमा ख्रीष्टको रगतलाई विश्वासद्वारा दाबी गरेका छन्, जसका नामसँगै क्षमा पाएको भन्ने उल्लेख स्वर्गका पुस्तकहरूमा छन् भने तिनीहरू ख्रीष्टको धार्मिकताको भागीदार भएका छन् भने र तिनका चरित्रहरू परमेश्वरको व्यवस्थासित बराबर भएको भेटियो भने तिनीहरूका पापहरू मेटाइनेछन्। सुन्नुहोस् है शब्दहरू, व्यवस्थासित बराबर भएको भेटियो भने तिनीहरूका पापहरू मेटाइनेछन् र तिनीहरू चाहिँ अनन्त जीवनको योग्य ठहरिनेछन्। पश्चाताप नगरिएका र परित्याग नगरिएका पापहरू क्षमा गर्ने छैनन् र अभिलेखका पुस्तकहरूबाट मेटाइने छैनन्, तर बरु ती चाहिँ परमेश्वरको दिनमा पापीका विरुद्धमा गवाही स्वरूप खडा हुनेछन्। Ellen White, the Great Controversy, पृष्ठ नम्बर 424, 425 र 428। एउटा साधारण विश्वासी र एउटा मण्डलीको साधारण अगुवा अर्थात् पढे लेखेकै अगुवालाई यी कुराहरू दिएर यहाँ के गलत छ भनेर हामी भन्यो भने पनि सायद धेरैले गलत भेट्टाउनलाई मुस्किल पर्छ होला। यहाँनिर हामीले अघि माथि हामीले हेरिसक्यौँ। अनि अब अर्को कुरा यिनीहरूले के गरेको छ त भन्दाखेरि व्यवस्थासित बराबर भएको भेटे तिनीहरूका पापहरू मेटाइनेछ। अब हाम्रो पापहरू मेट्नको निम्ति चाहिँ यिनीहरूले के भन्यो त भन्दाखेरि तपाईँ र मेरो चालचलन व्यवस्थासित सम्बन्धित 10 आज्ञा जुन छ त्यसको आधारमा हामी योग्य ठहरेका छैनौँ भने तपाईँ र मेरो पापहरू चाहिँ के हुन्छ त भन्दाखेरि मेटिने छैन। यिनीहरूले के गर्यो त भन्दाखेरि क्रिस्टलाई व्यवस्थासँग रिप्लेस गरेको यहाँ देखिन्छ। हाम्रो पापहरू त येशूलाई विश्वास गरिसकेपछि हाम्रा पापहरूबाट हामीले के गर्यौँ त भन्दाखेरि मुक्ति पाएका छौँ, क्षमा पाएका छौँ हामीले विगतमा गरेका पापहरू। फेरि हामीले वर्तमानमा पनि पाप गर्न सक्छौँ, यो कुरा परमेश्वरलाई थाहा छ। तर ती पापहरू चाहिँ के छन् त भन्दाखेरि परमेश्वरमा हामीले क्षमा माग्दै जाने कुराहरू। स्वर्गको निश्चयता, मुक्तिको निश्चयता चाहिँ येशूमा विश्वास गरिसकेपछि पाइने हो, न कि व्यवस्थासित बराबर। अर्थात् तपाईँ र मेरो चरित्र चाहिँ परमेश्वरले दिएको 10 आज्ञासित बराबर भएको भेटिए मात्र हाम्रा पापहरू मेटाइनेछन् भन्ने कुरो चाहिँ बाइबलसम्म छैन। हामी पढ्दैछौँ अझै तलपट्टि अझै अरू कुराहरू हामी भेट्ने नै छौँ अनि बाइबलले के भन्छ भन्ने कुरा पनि हामी हेर्ने नै छौँ। मरेका धर्मी जनहरू न्यायको दिन नआइपुगेसम्म बौरेर उठाइने छैन। जुन बेला तिनीहरू जीवनको बौरी उठाइको योग्य ठहराइने छन्, तसर्थ न्यायिक छानबिनमा उनीहरूको अभिलेखको जाँच गरिँदा र उनीहरूको मामिलाको फैसला गरिँदा उनीहरू व्यक्तिगत रूपमा त्यहाँ उपस्थित हुने छैनन्। यसको विषयमा त हामीले माथि पढिसक्यौँ है, हामीले के अरे सौल स्लिप भन्ने कुरामा हामीले पढिसक्यौँ यो के हुन्छ भन्ने कुराहरू। यसमा पनि यिनीहरू के छन् त भन्दाखेरि गलतै छन्। उनीहरू व्यक्तिगत रूपमा त्यहाँ उपस्थित हुने छैनन्। सबैको जाँच गरिनुपर्ने हुन्छ र कुनै दाग वा चाउरी वा त्यस्तो कुनै कुरा पनि नभएको भेट्टाइनु पर्ने हुन्छ। न्यायिक छानबिनको काम जब बन्द हुन्छ, जीवन या मृत्युका लागि सबैको गन्तव्य निर्धारण भइसकेको हुनेछ। Ellen White, the Great Controversy, page number 431, 432।
न्यायिक छानबिन जब बन्द हुन्छ तब ख्रीष्ट आउनुहुनेछ र हरेकलाई उसको काम अनुसार प्रतिफल दिनलाई उहाँसित आफ्नो नाम हुनेछ। ख्रीष्टले पापको सुरुवातकर्ता र पाप गर्नलाई उक्साउने शैतानमाथि यी सबै पापहरूलाई हालिदिनु हुनेछ। हेर्नुहोस् है, शैतानमाथि नै अब यो पापहरू हालिदिनु हुनेछ भन्न खोजेको हो कि। त्यही त हो नि, जसले पाप गर्न उस्काउँछ, जसले पाप निम्त्यायो त्यसमाथि हालिदिने भनेपछि त इजरायलका पापहरू बोक्ने बलिको बोकालाई एक तपाईँको चाहिँ एक्लास ठाउँमा पठाइन्थ्यो। एक्लास भनेको कसैले पनि नदेख्ने ठाउँ, अलिकति टाढा ठाउँ छोडिने भन्ने कुराहरू होइन। लेवी 16:22 यी कुरा छन्। त्यसरी नै परमेश्वरका जनहरूलाई पाप गर्न उक्साएका ती सबै पापहरूको दोष बोकेर शैतान 1000 वर्षसम्म पृथ्वीमा बन्दी गराइनेछ, जुन चाहिँ त्यस बेला उजाड हुनेछ। हैन, तपाईँको चाहिँ के छ त, बासिन्दा रहित हुनेछ। 1000 वर्षमा के हुनेछ? बासिन्दा रहित, कुनै पनि एक्लो हुनेछ भन्न खोजेको। अनि अन्तमा सबै दुष्टहरूलाई नष्ट पार्ने आगोमा उसले पापको पूर्ण दण्ड भोग्नेछ। The great controversy, पृष्ठ नम्बर 427। अब उनले भनेका यी कुराहरूलाई बाइबलले के भन्दछ भन्ने कुरालाई हामीले हेरौँ। एक नम्बरमा, विश्वासीलाई 10 आज्ञाद्वारा न्याय गरिने छैन र उसको सेवा स्वीकार योग्य नभएको, हैन, तपाईँ स्वीकार योग्य नभेटिएको खण्डमा उसले आफ्नो मुक्ति गुमाउने छैन। जुन उनीहरूले भनिरहेका छन् 10 आज्ञाद्वारा जाँच गरिनेछ भन्ने कुरा, यो कुरा गलत छ। अनि 10 आज्ञाद्वारा तपाईँको चाहिँ जाँच गरेर यसले मुक्ति पाउँछ या मुक्ति पाउँदैन भन्ने कुरा चाहिँ नयाँ करारले यो कुरालाई के गर्दैन त, जोड दिँदैन। यो कुरालाई चाहिँ नयाँ करारले भन्दैन। विश्वासीसित अनन्त जीवन छ भनेर यूहन्ना 3:16 भन्छ। ऊ मृत्युबाट जीवनमा सरेको छ भनेर यूहन्ना 5:24 भन्छ। ऊ ख्रीष्टमा सुरक्षित छ र परमेश्वरको महिमाको आशामा खडा छ र त्यसमा आनन्द मनाउँछ भनेर रोमी 5 अध्यायको 1 देखि 2 पदले भन्छ। भविष्यको आउनेवाला क्रोधको उसलाई कुनै डर छैन, किनकि ऊ ख्रीष्टमा पूर्ण छ भनेर रोमी 5:9 भन्छ। उसका पापका सबै दण्ड ख्रीष्टमाथि हालियो र ऊ चाहिँ सदाको लागि के छ त भन्दाखेरि मुक्त छ भनेर भनेको छ। विश्वासीको अधर्मलाई ख्रीष्टले आफैमाथि लिनुभयो र विश्वासीलाई ख्रीष्टले आफ्नो धार्मिकता प्रदान गर्नुभयो भनेर दोस्रो कोरिन्थी 5:21 भन्दछ। अब निम्न खण्डहरूमा बयान गरिएको न्याय र सेभेन डेज एडभेन्टिजमको न्यायिक छानबिनको बीचमा केही महत्त्वपूर्ण भिन्नताहरूलाई पनि हामी हेरौँ, विचार गरौँ। उनले जति पनि कुराहरू भनेका छन् ती कुराहरूलाई हामी एकचोटि अब यहाँनिर हेर्नेछौँ। तर 10 आज्ञाद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ न्याय गरिनेछ र त्यसको आधारमा तपाईँ र मैले चाहिँ मुक्ति चाहिँ पाउने या नपाउने भनेर चाहिँ निर्धारण गरिनेछ भनेर गरिएको व्याख्या गलत हो। त्यही भएर यदि यही कुरा चाहिँ एउटा साधारण विश्वासीलाई यो कुराहरू भन्ने हुन्थ्यो भनेदेखिबाट उहाँहरूले सहर्ष स्वीकार्नुहुन्थ्यो, अँ रहेछ, सही रहेछ त। अब व्यवस्थामा के भनिएको छ त भन्दाखेरि 10 आज्ञा छ। 10 आज्ञालाई फेरि उनीहरूले मोडर्न तरिकाले भनिदिन्छन्। त्यही भएर हामी चाहिँ यी कुराहरूमा चाहिँ हामी जहिले पनि सजग हुनुपर्छ। किन भन्दाखेरि यदि तपाईँ र मैले जुन कुरालाई पक्रिरहेको छौँ त्यो कुराबाट हामी बाहिर जान्छौँ भनेदेखिबाट तपाईँ र मैले परमेश्वरको सामु चाहिँ हामी चाहिँ एक प्रकारको अनाज्ञाकारी होइन, त्यो त्यस्तो व्यक्ति चाहिँ हामी ठहरिन्छौँ। त्यही भएर अब अहिलेको समयमा तपाईँ र म चनाखो हुनु चाहिँ जरुरी छ।
यो तपाईँको गाउँघरतिर पनि आउन सक्छन्, तपाईँको टोल छिमेकमा पनि हुन सक्छन्, तपाईँको फेसबुक फ्रेन्ड साथीमा पनि तपाईँसँग यो हुन सक्छ। म आफै पनि तपाईँको चाहिँ कतिपय एडभान्टेज साथीहरू चाहिँ मसँग के छन् त भन्दाखेरि फ्रेन्ड रिक्वेस्ट मेरो चाहिँ फ्रेन्ड लिस्टमा छन् उनीहरू। अनि उनीहरूको धेरै गतिविधि, उनीहरूले गरेको प्रोग्रामहरू, उनीहरूले सेयर गरेको वचनहरू चाहिँ मेरोमा पपअप गर्दै आइरहेको हुन्छ। मैले चाहिँ यो कुरालाई किन चाहिँ मैले पोजिटिभ लिइरहेको छु भन्दाखेरि उनीहरूको गतिविधि र कुराहरू चाहिँ के हुन्छ मलाई थाहा हुन्छ। र तपाईँ र म, तपाईँ र मेरो फ्रेन्डमा पनि लिस्टमा पनि यस्ता कुराहरू हुन सक्छ। त्यही भएर हामी चाहिँ सबैले सबै कुराहरूलाई चाहिँ भनेका कुराहरू जति पनि छन् ती कुराहरूलाई हामीले चाहिँ जाँच्न जरुरी छ। त्यही भएर मैले जहिले पनि भन्ने गर्दछु, मैले हाम्रो मण्डलीको विश्वासीहरूलाई पनि जहाँ पाए ती कुनै पनि प्रोग्राममा, कुनै पनि कुरामा प्रोग्राम छ भन्दैमा हामी चाहिँ आँखा चिम्लेर बुरुक्क हामी कसै विश्वासीहरूलाई कसैलाई पनि पठाउँदैनौँ। बरु हामी आफ्नै चर्चमा तपाईँहरूलाई चाहिने शिक्षा हामी दिन्छौँ, हामी आफै प्रोग्राम अर्गनाइज गर्छौँ अनि हामी उहाँलाई सिकाउँछौँ। कुनै कुनै रेकमेन्डेड गरिएका तपाईँको चाहिँ वचनमा आधारित भएका ट्रेनिङहरूमा छन् भनेदेखि चाहिँ हामी त्यहाँ बुझेर जानेर हामी सबै कुरालाई हेरेर हामी नभएदेखि जस्तो पाए त्यस्तै कुराहरूमा चाहिँ हामी पठाउँदैनौँ। किन भन्दाखेरि तपाईँ ती शिक्षा दिने व्यक्तिहरूले अगाडिबाट बसेर म चाहिँ सेभेन डेज एडभान्टिजमको हो भनेर भन्दैनन्। चनाखो रह। अबको दिन अझै बढी तपाईँको के छ त डरलाग्दो समय छ। पावलले पनि दोस्रो तिमोथी के अरे तीतस तपाईँको 2:1 त्यही भन्छ, तिमीहरूलाई सिकाएको धार्मिक सिद्धान्तहरूलाई पक्रिराख। किन पक्रिराख, यसमा तिमी अडिग हो किन भनेको भन्दाखेरि बहकाउने कुराहरू आउँछन् नि त भनेर त्यसो भनेको। अब केही कुराहरूलाई हामी हेरौँ। ख्रीष्टले गर्नुहुने विश्वासीहरूको न्यायले उनीहरूको मुक्तिको निर्धारण गर्ने। पहिलो कोरिन्थी 3 को न्यायमा खडा हुनेहरू उनीहरूले मुक्ति पाउने हुन् कि होइनन् भन्ने कुराको निर्धारण गरिनलाई होइन, तर उनीहरूले मुक्ति पाइसकेको हुनाले त्यहाँ खडा हुनेछ। मुक्ति पाउनलाई तपाईँ र म अब परमेश्वर, तपाईँ र म चाहिँ परमेश्वरको अगाडि, उहाँको जजमेन्टको अगाडि छौँ, थ्रोनको अगाडि छौँ, उहाँको अगाडि होइन, न्यायिक छानबिनको अगाडि अथवा अब त्यो न्यायको अगाडि छौँ। अब त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई ल तैँले अब यो काम गरे गलत गरेको कारणले गर्दाखेरि तैँले मुक्ति पाउँदैनस् भन्नलाई हामी खडा हुने, बुझ्नुभयो कि होइन? तर हाम्रो छानबिन चाहिँ जुन तरिकाले यहाँ एडभान्टेजहरूले भनेको छ त्यो तरिकाले हुने थियो। पहिलो कोरिन्थी 3 न्याय गरिनेहरू तिनीहरू हुन् जसले आफ्नो जीवनलाई मजबुत होइन, आफ्नो जीवनमा चाहिँ मजबुत जग येशू ख्रीष्टमाथि तपाईँको के छन् त बसालेका छन्, बसालेका छैनन्, छन् भन्छ। पहिलो कोरिन्थी 3 न्याय गरिनेहरू तिनीहरू हुन् जसले आफ्नो जीवनलाई मजबुत जग तपाईँ चाहिँ येशू ख्रीष्टमा बसालेका छन्। अब हाम्रो जीवन एउटा यस्तो टर्निङ पोइन्टमा आउँछ जतिखेर यस्तै यस्तै कुराहरू हाम्रो येशूमा राखेको विश्वास, जुन एउटा मैले लङ्गर भन्ने हुन्छ, लङ्गर भनेको चाहिँ त्यो पानी जहाज हुन्छ नि, ठुलो ठुलो पानी जहाज, त्यसलाई चाहिँ किनारमा अडाएको हुन्छ ठुलो जहाजहरू। अनि त्यो पानीको छालहरू आउँदाखेरि कतिपय अवस्थामा त्यो जहाज चाहिँ त्यो किनारबाट पर होइन तपाईँको चाहिँ जाने पुर्याउने काम। त्यो लङ्गर चाहिँ 20औं 30औं अथवा किलोमिटर लामो हुन्छ। लङ्गर भनेको चाहिँ डोरीमा फलामको अङ्कुश राखेको हुन्छ। ठुल्ठुलो जहाजहरूको त्यो ठुल्ठुलो हुन्छ मन, होइन, तपाईँको होइन कति टन टनको लङ्गर हुन्छ। त्यो लङ्गर ठ्याक्कै मुनि जान्छ अनि त्यो मुनि गएर चाहिँ के हुन्छ, कुनै न कुनै कुरामा अड्किन्छ। त्यसले के गर्छ त भन्दाखेरि जहाजलाई चाहिँ दायाँ बायाँ लाग्नबाट बचाउँछ, होइन। तपाईँ र मेरो विश्वास पनि कतिपय अवस्था यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ परमेश्वरसँगको सम्बन्धबाट चाहिँ के गरेर हुन्छ त, टाढा बनाएर हुन्छ। उनीहरूले सिकाउँदाखेरि त परमेश्वरकै कुरा सिकाइरहेको हुन्छ, तर व्यवस्थाको कुरालाई इन्भल्भमेन्ट गराएर सिकाइरहेको हुन्छ। अनि यो चाहिँ डर लाग्छ। अब हामी हरेक व्यक्तिहरू अहिलेको समयमा हामी सचेत भएनौँ भने यस्तै कुराहरूले तपाईँ र मलाई भ्रममा पार्न सक्छ। भ्रामक शब्दहरू, भ्रामक विचारहरू। विश्वासीको न्यायको परिणामस्वरूप उसले दण्ड पाउँदैन, पीडा भोग्दैन, न त ऊ परमेश्वरदेखि अलग नै पारिन्छ। जुन विश्वासीहरूका कामहरू जाँचिँदा अयोग्य ठहरिन्छन्, तिनीहरूलाई शर्म हुनेछ र इनाम गुमाउनेछन्, तर मुक्ति गुमाउने छैन। येशूमा एकचोटि हामीले विश्वास गरिसकेपछि त्यो व्यक्तिको मुक्ति चाहिँ गुम्दैन, तर जेन्युन चाहिँ हुनु पर्यो। त्यो व्यक्तिको उसले मुक्ति पाएको छ भन्ने कुरा चाहिँ फल चाहिँ देखिनु, बुझ्नुभयो कि भएन? कतिपयको फलहरू प्लास्टिकको फल देखिन्छ, टाढाबाट हेर्दाखेरि ओहो ओरिजिनल जस्तो देखिन्छन्, तर वास्तवमा कुन सही र कुन जेन्युन कुन गलत भन्ने कुरो चाहिँ उसको जीवनको अन्तिम घडीसम्म उसले चाहिँ परमेश्वरलाई चाहिँ त्याग्दैन, दायाँ बायाँ लाग्दैन भनेदेखिबाट चाहिँ त्यो कुरा चाहिँ उसको जीवनको अन्तिम पलसम्म उसले देखाउँदछ। त्यो भएर जो व्यक्ति जेन्युन रूपमा परमेश्वरलाई विश्वास गरेको छ, हैन, त्यो व्यक्तिको त्यसले गलत गर्न सक्छ, तलमाथि हुन सक्छ, व्यभिचार पनि गर्न सक्ला, हैन। तर जब उसले पश्चाताप गर्छ, उसले जब फेरि परमेश्वरसँग रिकन्सियल गर्छ, मिलाप गर्छ, अब त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरलाई छोडेर नजाने, तर आफूले गरेको शर्मका कुराहरूमा फेरि क्षमा माग्दै येशूसँगै तपाईँको चाहिँ बसिरहने व्यक्तिहरू चाहिँ के छन् त भन्दाखेरि उनीहरूको इनाम के हुन सक्छ, उनीहरूले गरेको काम गरेको तरिका, उनीहरूको कामको कारणले गर्दाखेरि उनीहरूले पाउनुपर्ने इनामहरू उनीहरूले गुमाउला, तर उनीहरूले मुक्ति चाहिँ गुमाउँदैन। सबैजना अब उदाहरणको लागि यही हुन्छ भन्ने होइन, तर मैले उदाहरण दिएको। मानौँ सबैजना स्वर्गमा चाहिँ टेबलमा बसेर खाइरहेका छन्, तपाईँ चाहिँ बिचरा कुनामा बसेर तपाईँ चाहिँ खाना खाइरहनु भएको छ। तपाईँले टेबलमा बस्ने इनाम चाहिँ के गर्नुभयो त? तपाईँको कारणले गर्दाखेरि गुमाउनु भयो र तपाईँ टेबलमा बस्न पाउनु भएन, तर तपाईँ एउटा स्वर्गको कुनै पनि कुनामा बसेर तपाईँले खाना खाइरहनु भएको छ। तपाईँ नरकमा चाहिँ हुनुहुन्न। भन्न खोजेको कुरा चाहिँ यो, इनाम तपाईँ र मेरो गुम्न सक्छ, तर मुक्ति चाहिँ गुम्न सक्दैन। जुन कुरा सेभेन डेज एडभान्टेजले भनेको छ। यदि तपाईँले व्यवस्था पालन गर्नुहुन्न भने तपाईँको मुक्ति गुम्छ। तपाईँले मुक्ति पाउने नपाउने दश आज्ञाको आधारमा चाहिँ न्यायिक प्रणालीमा चाहिँ गरिनेछ भनेर भनेको छ। पहिलो कुरो त न्यायिक प्रणालीमा येशू ख्रीष्ट चाहिँ महापवित्र स्थानमा बसेर न्याय गरिनुहुन्छ भन्ने कुरै गलत छ। महापवित्र स्थान चाहिँ तपाईँको पुरानो नियममा चाहिँ टेन्टमा चाहिँ तपाईँको हुन्थ्यो, छिर्ने ठाउँ, पवित्र स्थान अनि महापवित्र स्थान। तर अब अहिले चाहिँ येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि महापवित्र स्थानमा हुनु, उहाँ स्वर्गमै हुनुहुन्छ। उहाँ जुन ठाउँ जहाँ हुनुपर्ने त्यही हुनुहुन्छ, उहाँ जुन सिटमा हुनुपर्ने त्यही सिटमा हुनुहुन्छ। यूहन्नाले त्यसै दर्शन देखेनन् नि, उहाँ त महापवित्र स्थानमा हुनुहुन्छ भन्ने कुरा यो प्रकाशको पुस्तकमा लेखेका छैनन् नि त। उहाँ जुन ठाउँमा हुनुपर्ने, जुन सिटमा हुनुपर्ने त्यही सिटमा हुनुहुन्छ भनेर यूहन्नाले दर्शन चाहिँ प्रकाशको पुस्तकमा लेखेको छ। कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट उम्के जस्तै। हामीलाई योभन्दा स्पष्ट अभिव्यक्ति अर्को चाहिन्छ र पहिलो कोरिन्थी 3:15 भनेको छ, कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट उम्के जस्तो। तपाईँ र मेरो मुक्ति निश्चित छ। तपाईँ र मैले गरेको कामको आधारमा के हुनेछ त भन्दाखेरि तपाईँ र मेरो इनामको घोषणा त्यहाँ हुनेछ। भन्नुको मतलब तपाईँ र मैले येशूलाई विश्वास गरेका छौँ, तर येशूसँग हामी टाँसी पनि रहेका छौँ अनि हामीले गलत काम पनि गरिरहेका छौँ, तर क्षमा माग्दै हामी के गरिरहेका छौँ त अघि बढिरहेका छौँ। तर परमेश्वरको राज्यमा इनाम पाउने जस्तो काम चाहिँ हामीले केही पनि गरेका छैनौँ। अथवा तपाईँको चाहिँ प्रभुले जुन आज्ञाहरू, जुन कुराहरू, जुन कामहरू हामीलाई दिनुभएको छ ती कामहरू हामीले गरिरहेका छैनौँ, तर हामी एज अ लेम्यानको रूपमा बसिरहेका छौँ भने पनि तपाईँ र मेरो मुक्ति गुम्दैन। तपाईँ र म निश्चित रूपमा स्वर्गमा जान्छौँ। येशूसँग जबसम्म हामी उहाँलाई छोड्दैनौँ तबसम्म मृत्युको अन्तिमसम्मै हामी उहाँसँग छौँ। तर तपाईँ नरकमा चाहिँ जानु। तपाईँले गलत काम गर्नुभयो भनेर अब तपाईँ येशूबाट टाढै हुनुभयो, तपाईँले येशूलाई छोड्नु नै भयो भनेदेखिबाट चाहिँ तपाईँ जेन्युन क्रिस्चियन हो भन्ने कुरा चाहिँ हुँदैन। तर तपाईँले गलत काम गरिरहनु भएको छ तैपनि तपाईँले येशूलाई छोड्नु भएको छैन, तपाईँ येशूसँगै टाँसिरहनु भएको छ भनेदेखिबाट तपाईँको गलत कामको आधारमा तपाईँको इनाम हरायो, जली जानेछ, हैन? कसैको काम जली जानेछ, इनाम जली जानेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, किनभने उसको मुक्ति चाहिँ गुम्ने छैन। तर आगोबाट उम्के जस्तो भनेको मतलब आगोमा पर्दा पर्दै बचे जस्तो भन्न खोजेको कि यो चाहिँ नरकमा पर्दा पर्दै बचे जस्तो भन्न खोजेको। यो कुरा हामीले के छ, स्पष्ट छ। साथै विश्वासी जन आफ्नो प्रभुको सामु व्यक्तिगत रूपमा देखा पर्नेछन्, किनकि हामी सबै क्रिस्टको न्याय आसनको सामु देखा पर्नुपर्नेछ। दोस्रो कोरिन्थी 5:10। एडभान्टिस्टवाद अनुसार विश्वासीको न्याय ऊ पृथ्वीमा रहँदा वा चिहानमा सुतिरहेको बखतमा सन् 1844 र दोस्रो आगमनको बीचको अवधिमा स्वर्गीय महापवित्र स्थानको भित्रपट्टि गरिनेछ भनेर चाहिँ यिनीहरूले बताउँदछन्। 1844मा यिनीहरूको, मैले यो यसको परिचयात्मक कुरामा पनि यो कुरा भनिसकेको छ, सेभेन डेज एडभान्टिस्टको 1844मा यिनीहरूको अगुवाहरूले के गरे त भन्दाखेरि येशू क्रिस्टको दोस्रो आगमन हुनेछ भनेर भने, त्यो कुरा विफल भयो। अनि त्यो 1844को बीच र दोस्रो आगमन बीच, येशू क्रिस्ट आउने जुन दोस्रो आगमन बीच छ, त्यो बीचको अवधिमा चाहिँ स्वर्गीय महापवित्र स्थान भित्रपट्टि चाहिँ के हुनेछ त भन्दाखेरि न्यायका कुराहरू, न्यायका कामहरू गर्नेछ। त्यहाँनिर न्यायका कामहरू गरिनेछ अनि स्वर्ग जानलाई स्वर्ग पठाइनेछ। व्यवस्थाको आधारमा जो सही छ त्यसलाई स्वर्गमा पठाइनेछ, व्यवस्थाको आधारमा जसले जीवन जिएको छैन त्यसलाई नरक पठाइनेछ। यो चाहिँ गलत शिक्षा हो। प्रेरित पावलले सिकाएको कुरो यो होइन। प्रेरित येशू क्रिस्ट चाहिँ स्वर्गलाई छोडेर तपाईँको न्यायिक आसनमा स्वर्गभन्दा अलिक पर तपाईँको चाहिँ एउटा छुट्टै तपाईँको चाहिँ कोठा लिएर तपाईँको चाहिँ एउटा बस्नु भएको छ भन्ने सिद्धान्त चाहिँ गलत। अनि त्यहाँ हामी पहिला जानेछौँ, त्यहाँबाट को स्वर्ग जाने को नरक जाने छुटिनेछौँ भन्ने कुरा चाहिँ नयाँ करारले सिकाउँदैन। लेवी 16 अध्यायको बलिको बोकालाई शैतानको अर्थ लाउनु पनि अबाइबलीय, गलत तरिकाले जुन तरिकाले व्याख्या गरेको छ। प्रायश्चितको दिनमा बोकाहरू एउटा मारिने र अर्को एक्लासमा छोडिने अथवा तपाईँको एकान्त ठाउँमा छोडिने कामहरू चाहिँ गरिन्थ्यो। दुई प्रभु तपाईँको दुवै प्रभु येशू क्रिस्टको का चाहिँ प्रतीकको रूपमा चाहिँ मानिन्छ।
मारिने बोकाले क्रिस्टको प्रायश्चितको कार्यलाई चित्रण गर्दछ। यो एक रगतको बलिदान हो। अनि छाडिने बोकाले चाहिँ क्रिस्टको प्रायश्चितको कार्य पर्याप्त थियो भन्ने कुरालाई दर्शाउँदछ। यो एकैचोटि सदाका लागि पूर्ण रूपमा चाहिँ सिद्ध कार्य थियो। एउटा कुराले जसलाई बलि दिइन्छ, बलिले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ येशू क्रिस्टको कार्यलाई चित्रण गर्यो, किनकि उहाँ पनि क्रुसमा चाहिँ के हुनुभयो त? बलिदान हुनुभयो। अब छाडिने बोकाले चाहिँ के कुराको तपाईँको चाहिँ प्रतिनिधित्व गर्दछ भन्दाखेरि जति पनि प्रायश्चितका कामहरू छन् ती सबै प्रायश्चितका कामहरू चाहिँ पर्याप्त भयो। अब चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ पुरा भए, अब पर्याप्त भयो, यो सकियो अब, हैन। अब येशूमा विश्वास गर्ने मान्छेहरूले चाहिँ के गर्नु पर्दैन त? बलि गर्नु पर्दैन, तपाईँको चाहिँ बोका पाठा काट्नु पर्दैन, एक्लासमा कुनै पनि कुराहरूलाई छोड्नु पर्दैन। तर जसले येशूलाई विश्वास गर्छ ती सबै कुराहरू चाहिँ अब पूर्ण भए, पर्याप्त भए, सिद्धियो येशूमा विश्वास गरेपछि भन्ने कुरा चाहिँ दर्शाउँछ। यो प्रतीकको रूपमा चाहिँ यसले देखाउँदछ। अनि यो काम चाहिँ के थियो त भन्दाखेरि सिद्ध काम थियो। बलिको बोकालाई शैतानको अर्थ लगाउनु ईश्वर निन्दा हो, जुन हामीले माथि हेऱ्यौँ, एक्लासमा छोडिने र उनीहरूले जुन शब्दहरूमा प्रयोग गरिएको छ त्यो शब्द चाहिँ परमेश्वरको अर्थलाई चाहिँ अनर्थ तुल्याउने। एडभान्टेजवादले यो सिद्धान्तको पुष्टि पवित्र शास्त्रको ठिक ठिक अर्थ लाउने तपाईँको चाहिँ कार्यद्वारा भेटाउँदैन, तर एलेन व्हाइटका दर्शनहरूमा भेटाउँछन्। उनीहरूले बाइबलको प्रकाशमा थप्ने काम गरेका छन् भन्ने यो पनि अर्को उदाहरण हो। उनीहरूले एलेन जी व्हाइटको कुरालाई मान्दछन् र बाइबललाई भन्दा पनि एलेन जी व्हाइटका कुराहरूलाई उनीहरूले बढी प्राथमिकता राख्छन् र एलेन जी व्हाइटले बाइबललाई जुन तरिकाले व्याख्या गरेका छन् त्यही तरिकाले उनीहरूले अहिले पनि सिकाउँछन् र बाइबलमा नथप्नु नघटाउनु भन्ने कुरा जुन भनिएको छ त्यो कुरा चाहिँ एलेन जी व्हाइट र उनीहरूका अनुयायीहरूले चाहिँ गरेको हामी प्रष्ट उदाहरण चाहिँ हामी पाउँदछौँ। यो न्यायिक तपाईँको चाहिँ इन्भेस्टिगेटिभ जजमेन्ट, न्यायिक छानबिनमा यिनीहरूको त्रुटिहरू चाहिँ व्यवस्थाद्वारा चाहिँ मानिसहरूलाई धर्मी र अधर्मी ठहराउने भन्ने कुराहरू गलत छ। हामी नयाँ करारमा आएका मानिसहरू, विश्वासीहरू हो। अब तपाईँको चाहिँ यहुदीहरू पनि जुन अहिले इजरायलमा हुनेहरू हुनुहुन्छ उनीहरूले पनि येशूलाई विश्वास गर्नुपर्छ। अब उनीहरूको पनि व्यवस्थाको आधारमा न्याय हुन्छ भन्ने कुरा हुँदैन प्रिय। जो जतिले येशूलाई विश्वास गर्दछ ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको मुक्ति चाहिँ निश्चित छ भन्ने कुराहरू चाहिँ कन्फर्म छ। न त्यो यहुदी हो, न त्यो अन्य जाति हो, न त्यो अरू कुनै जात धर्मको कुराहरू हो। तर कुनै पनि वचनको कुरालाई अनर्थ लगाउनु चाहिँ हुँदैन। होइन, तपाईँको यता एउटा पद उता अर्को पद टिपेर लिएर आएर टाँसेर यो सही हो भन्ने कुराहरू चाहिँ गर्नु चाहिँ गलत हुन्छ। न्यायिक छानबिन, न्यायिक जजमेन्ट, तपाईँ र मेरो सबै कुराहरू न्याय हुन्छ, तर हामी अन्तिमसम्म, जीवनको अन्तिम समय पनि हामी स्टिक रहन्छौँ भनेदेखिबाट हाम्रो न्याय कस्तो हुन्छ त भन्दाखेरि कसले इनाम पायो या पाएन भन्ने कुराको आधारमा न्याय हुने। ल तैँले दण्ड पाउँछस् र तँ चाहिँ नर्क जान्छस् भन्ने कुरामा हाम्रो न्याय गरिने थियो। हामी सबैजना स्वर्गमै हुन्छौँ, तर हाम्रो गिफ्ट के छ होइन, त्यो कुरा मात्र पहिलो प्राथमिकता हुन्छ। तपाईँ टेबलमा बस्ने अथवा येशूसँगै बस्ने अथवा हामी येशूकै उपस्थितिमा हुन्छौँ, सबै कुराहरू हामी हुन्छौँ, तर सर्टेन अवस्थामा चाहिँ जुन एउटा मेन कुरा हुन्छ त्यो कुराहरूमा चाहिँ हामी नबस्न सक्छौँ, स्वर्गभित्रै भए पनि भन्न खोजेकोमा। अब एडभान्टेजहरूले भनेको जस्तो चाहिँ हुँदैन है। तपाईँले नयाँ करार सबै हेर्नुभयो भनेदेखिबाट तपाईँले त्यो कुराहरू चाहिँ पाउनु है। अबको समय चाहिँ येशू आफैले के गर्ने हो त भन्दाखेरि सबै कुराहरूलाई हेर्ने हो। अनि उहाँले हेर्दाखेरि व्यवस्थाको आधारमा उहाँले हेर्नु, उहाँले हेर्दाखेरि उहाँको नयाँ करारमा उहाँले जुन कुरा भन्नुभएको छ त्यो कुराको आधारमा उहाँले हेर्नुहुन्छ। अनि येशू ख्रीष्ट महापवित्र स्थानमा, महापवित्र स्थान भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पुरानो करारमा थियो हैन, तपाईँको परमेश्वरको मन्दिरमा पस्ने कुराहरूमा। अहिले चाहिँ हाम्रो चाहिँ अब हामीले कुनै पनि शब्द प्रयोग गर्छौँ, कसैले स्वर्ग भन्छन्, कसैले परमधाम भन्छन्, जे भए पनि हो। हामी चाहिँ सिधै अब के हुन्छ त भन्दाखेरि येशूसँगै हामी हुन्छौँ हो। र यो न्यायिक छानबिन प्रणालीमा उनीहरूको दोष भनेकै व्यवस्थाद्वारा जाँचिने भन्ने कुरा, येशू ख्रीष्ट चाहिँ महापवित्र स्थानमा अहिले हुनुहुन्छ भन्ने कुरा होइन। बाइबलले भन्दछ येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। अर्को छ 7 नम्बरमा, मोशाको व्यवस्थाको दुरुपयोग, अपव्याख्या भन्दा पनि भयो अथवा गलत तरिकाले प्रयोग गरेको भन्दा पनि भयो। मोशाको व्यवस्थालाई दुरुपयोग गर्नु सेभेन डेज एडभान्टेजवादको एउटा मूलभूत त्रुटि हो। पावलको समयमा धेरै यहुदीहरू यही झुटा सिद्धान्तको चाहिँ दाबी गर्दथे। यो झुटा सिद्धान्तलाई सामना गर्दै उनले गलातीहरूलाई एउटा पत्र लेखेका थिए। व्यवस्था सम्बन्धी एडभान्टेजवादका तीनवटा त्रुटिहरू अथवा गलत व्याख्या, दुरुपयोग। पहिलो, एडभान्टेज शिक्षा अनुसार व्यवस्था र अनुग्रह विपरीत सिद्धान्तहरू होइनन्, बरु यी दुवै नै आपसमा मिलेर मानिसलाई मुक्ति दिलाउनका लागि काम गर्दछन्। हेर्नुहोस् है, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँले अहिले चोरी गर्नुहुन्छ र तपाईँले अहिले चाहिँ अरू कुनै पनि मूर्तिलाई पूजा गर्नुहुन्छ र? गर्नुहुन्न नि। अनि तपाईँले व्यवस्था पालन गरेको भएन र? तपाईँले त जानी नजानी पनि तपाईँले व्यवस्था पालन गरिरहनु भएको छ नि भनेर तपाईँलाई मलाई भ्रममा पार्न सक्छ। अनि यिनीहरूले चाहिँ भन्न खोजेको यही हो, व्यवस्था र अनुग्रह चाहिँ विपरीत कुरा नभइकन यिनीहरू दुइटै मिलेर के हुन्छन् त भन्दाखेरि तपाईँ र मलाई मुक्ति दिलाउने काममा चाहिँ के हुन्छ त, प्रयोग हुन्छन् भन्न खोजेको। उद्धार पाएका सबै अनुग्रहले बचाइन्छन् भन्दैमा उक्त तथ्यले कुनै कालखण्ड अब यो डिस्पेन्सेसन भन्छ। कुनै कालखण्ड प्रबन्धमा पनि परमेश्वरको व्यवस्थालाई अरू कालखण्डमा भन्दा आवश्यक तुल्याउँदैन। Charles Iverson, Saved by Grace, page number 11। 2 नम्बरमा हामीलाई अहिले फेरि एक्सप्लेन गर्दै जानेछौँ। 2 नम्बरमा एडभान्टिस शिक्षा अनुसार मोशाको व्यवस्था नै परमेश्वरले विश्वासीहरूलाई न्याय गर्ने मापदण्ड हो भन्दछ। परमेश्वरको व्यवस्था न्यायको दिनमा मानिसको चरित्र र जीवनलाई जाँच्ने मापदण्ड हो। न्यायमा योग्य ठहरिएकाहरूले धर्मीको होइन तपाईँको धर्मीहरूको बौरी उठाइमा भाग पाउनेछन्। Ellen White, The Great Controversy, page number 423, 425। 3 नम्बरमा एडभान्टेज शिक्षा अनुसार मोशाको व्यवस्था विश्वासीको जीवनको नियम हो। अनुग्रहले बचाइएको भन्दैमा, हेर्नुहोस् है, अनुग्रह अहिलेको जीवनमा अनुग्रहले बचाइएको भन्दैमा उसले व्यवस्थालाई व्यवस्था गर्न वा तोइन स्वतन्त्र हुँदैन, तिनीहरू स्वतन्त्र हुँदैनन्। अनुग्रहले हामी बचाइएका छौँ भन्दैमा तिमीहरूले चाहिँ हामी व्यवस्थाको अधीनमा छैनौँ भन्न मिल्दैन। तिमीहरू अनुग्रहले बचाइएको भए तापनि तिमीहरू अझै पनि के छौ त? व्यवस्थाको अधीनमै छौ, तिमीहरू स्वतन्त्र भएका छैनौ भनेर भन्दैछ। बरु ऊ दोब्बर गरी त्यसको पालना गर्न बाध्य हुन्छ भनेर अनुग्रहमा भनिएका कुरा पनि पालन गर्नु पर्यो, व्यवस्थाको कुरा पनि पालन गर्नु पर्यो भनेर भन्दैछ। यहाँनिर दुईटै कुरा पालन गर्नु पर्यो भन्दैछ। त्यसैले नयाँ करारमा व्यवस्था महत्त्वहीन भएको देख्दैनौँ, बरु यसले करारको केन्द्रीय स्थान ओगटेको पाउँछौँ। भन्नुको मतलब अनुग्रह भन्दा चाहिँ अझै पनि यो केन्द्रमा रहेको छ। अनुग्रह भन्दा पनि यो ठुलो हो व्यवस्था भन्ने कुरो यसले भन्दैछ भन्ने कुरा ज्यादै स्पष्ट छ। Charles Iverson, Saved by Grace, page number 23 र 26 माथि पनि उसले यो कुरा भनेको हामी पाउँदछौँ। आज यस संसारमा व्यवहार सम्बन्धी सिद्ध नियम केवल 10 आज्ञा मात्र हुन्। व्यवहार हुन्छ नि, व्यवहार, बोली, वचन, नीति नियम, नैतिक नियम चाहिँ 10 आज्ञा मात्र हुन्। परमेश्वरले मानिसलाई 10 आज्ञा जीवनको नियमको रूपमा दिनुभयो। जिएल तपाईँको के हो, Schuller, The Great Judgment Day, page number 113, 114। यहाँ के भन्दैछन् त भन्दाखेरि व्यवस्था चाहिँ अनुग्रह भन्दा पनि माथि छ र अनुग्रहको परिपूर्ति भनेको चाहिँ व्यवस्था हो भनेर भन्दैछ। तर यिनीहरूले यो कुरा किन बुझेनन् भन्दाखेरि 10 आज्ञालाई येशूले चाहिँ दुईवटा आज्ञामा उहाँले परिणत गर्नुभएको कुरा किन बुझ्दैनन् भन्ने कुरा मात्र। अब यिनीहरू पढे लेखेका मान्छे हुन्, हेर्नुहोस् है, हामीभन्दा पढेका मान्छे हुन् यिनीहरू। तर यिनीहरू कहाँबाट पढे त भन्दाखेरि आफ्नै कलेजबाट पढे कि पिएचडी, डबल पिएचडी गर्ने व्यक्तिहरू छन्। उनीहरू सेभेन डेज एडभान्टेजकै कलेजबाट पढे। तर उनीहरू त्यहाँभन्दा बाहिरको छुट्टै विचार अरूले के भन्छ भन्ने कुरालाई उनीहरूले के गर्न सकेनन् त भन्दाखेरि त्यसको बारेमा उनीहरूले एडप्ट गर्न सकेन, सिक्न सकेनन्, बुझ्न सकेनन्, इन्फर्मेसन लिन सकेनन्। आज हामी जतिजना पनि डिनोमिनेसन वाइजमा हामी बाँडेका छौँ नि, ती डिनोमिनेसन वाइजमा बाँडेका मान्छेले पेन्टिकोस्टल, क्यारिस्मेटिकले, प्रेस्बिटेरियनले के भन्छ, ब्याप्टिस्टले के भन्छ, उनीहरूको शिक्षा के छ भन्ने कुरा इन्फर्मेसन लिन जरुरी छ। जसरी तपाईँको चाहिँ ब्याप्टिस्ट, प्रेस्बिटेरियन अनि रिफर्मडहरूले चाहिँ पेन्टिकोस्टल र क्यारिस्मेटिक मुभमेन्टका लागेका डिनोमिनेसनका एक एक पोइन्टलाई चाहिँ के गरिरहेका हुन्छन् त भन्दा निहालिरहेका हुन्छन्। हरेक कुरा थाहा हुन्छ उनीहरूलाई, उनीहरूले इन्फर्मेसनको रूपमा लिन्छन्। हामीलाई थाहा पाउन चाहिँ जरुरी छ। त्यही कुरालाई फलोअप गर्ने नगर्ने भन्ने कुरा आफ्नो त्यो तपाईँको चाहिँ आस्थाका कुराहरू, आफ्नो पोइन्ट अफ भ्यू हो। जबसम्म हामीले येशूलाई छोड्दैनौँ, जबसम्म हामी येशूलाई चाहिँ पक्रिराख्छौँ, तबसम्म हामीलाई कुनै पनि कुराको डर चाहिँ हुँदैन। एडभान्टेजले के सिकाउँछ भन्ने कुरा यहाँ तपाईँ र म अहिले सिकिरहेका छौँ। हामी विभिन्न डिनोमिनेसनका भए पनि हामी इन्फर्मेसन कलेक्ट गरिरहेका छौँ। यो कुन कुन कुरामा यो चाहिँ चुक गरेको छ र यो कुन कुन कुराले यो चाहिँ चुकेको कारणले गर्दाखेरि यो झुटो हो भनेर हामीले चाहिँ यहाँ सुन्दैछौँ, बुझ्दैछौँ। त्यसै गरी हामी हरेकलाई चाहिँ एक अर्काको विषयमा चाहिँ थाहा पाउन चाहिँ जरुरी छ, हैन? के गर्नलाई त भन्दाखेरि करेक्सन गर्नलाई। यहाँ अब एडभान्टेजले चाहिँ उसले बताइसक्यो साथी हो, यहाँ जतिसुकै पनि यो शब्दलाई अगाडि पछाडि राखेको छ नि, यसको एउटै मात्र उद्देश्य भनेको साथी हो व्यवस्था हो, व्यवस्था पालन गर्नु है।
बुझ्नुभयो कि भएन? व्यवस्था पालन गर्नु यो नै तपाईँको नैतिक नियम हो भन्न खोजेको यो। अब यो तीनवटा कुरालाई बाइबलीय सन्दर्भबाट चाहिँ हामी हेरौँ। व्यवस्था सम्बन्धी नयाँ नियमका सबै खण्डका सारांशलाई यहाँ अब चाहिँ सूचीगत गरिएको छ। प्रत्येक खण्डलाई बाइबलमै पल्टाएर अध्ययन गर्नलाई तपाईँ र हामीलाई चाहिँ के छ त भन्दाखेरि अनुरोध पनि छ। विश्वासीलाई ख्रीष्ट येशूमा दिइएको महिमित र अनन्त स्वतन्त्रलाई जानेर तपाईँ र मैले चाहिँ प्रभुमा सान्त्वना र उत्साह पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र म निश्चित चाहिँ हुन जरुरी छ। एक नम्बरमा मोशाको व्यवस्थाको प्रमुख उद्देश्य एउटै छ, त्यो हो मानिसलाई येशू ख्रीष्टतर्फ डोराउनु। मोशाको व्यवस्थाको एउटै मात्र उद्देश्य के हो त भन्दाखेरि येशू ख्रीष्टतर्फ डोराउनु अथवा येशूलाई देखाउनु। मानिस व्यवस्था बिना केवल विश्वास, मानिस व्यवस्था बिना केवल विश्वासद्वारा र केवल अनुग्रहले चाहिँ मुक्ति पाउँछ र धर्मी ठहर्छ। व्यवस्थामा रहेर हामीले चाहिँ मुक्ति र धर्मी ठहरिने होइन, तर व्यवस्था बिना हामी चाहिँ येशूमा के हुन्छौँ त भन्दाखेरि उहाँले दिएको अनुग्रहमा चाहिँ हामीले के गर्छौँ, मुक्ति र धर्मी ठहरिन्छौँ। मानिसको पतित अवस्थाले गर्दा व्यवस्थाले उसलाई केवल दोषी ठहराउन मात्र सक्छ। तपाईँ पापी होस्, त पापी होस्, तैँले पाप गरेका छस् भनेर दोष मात्र देखाइदिने र त्यो त दोषी होस् भनेर एउटा भित्रैबाट अनुभूति मात्र गराइदिने काम गर्छ। व्यवस्था साँच्चै पवित्र र असल छ, तर यसले पापी मानिसलाई उसको दुष्ट अवस्थाको महसुस गराउनु र उसलाई ख्रीष्ट कहाँ डोराउनु बाहेक अरू केही गर्न सक्दैन। व्यवस्था मानेर आफैले मुक्ति पाउन सकिँदैन। व्यवस्था आफूमा आफैमा असल कुरो हुन सक्छ, तर उसले के गर्न सक्दैन त भन्दाखेरि तपाईँ र मलाई मुक्तिको महसुस गराउन सक्दैन। तर येशू ख्रीष्टतर्फ के गर्न सक्छ त, यसले इङ्कित चाहिँ गराइदिँदछ। म चाहिँ सक्दिनँ हेर साथी हो, तर यसले चाहिँ सक्छ है भनेर फोरस्याडो गरिदिने काम चाहिँ गर्दछ, फोरटेलिङ गरिदिने काम चाहिँ गर्दछ। त्यहाँ बाहेक अरू केही पनि गर्न सक्दैन। तपाईँले चाहिँ वचनको खण्डहरू तपाईँले हेर्नु होला यसलाई। व्यवस्थाले कुनै बल नभएकोलाई तिमी बलियो हुनुपर्छ भन्ने माग राख्छ र उसले त्यो पुरा गर्न नसके उसलाई श्राप दिन्छ। तपाईँसँग बल छैन तर तिमी बलियो हुनुपर्छ भनेर उसले भन्दै गर्दाखेरि तपाईँ भोलि बलियो हुनु भएन भनेदेखिबाट तैँले मैले भनेको नमान्ने भनेर तपाईँलाई के दण्ड हुन्छ, त्यो दण्ड दिने काम चाहिँ व्यवस्थाले गर्दछ। सुसमाचारले कुनै बल नभएकाहरूलाई बल दिन्छ र त्यो प्रकट गरेकोमा उसलाई आशिष दिन्छ। भन्नुको मतलब सुसमाचारले के गर्छ त, अनुग्रहले के गर्छ त भन्दाखेरि मसँग बल छैन भन्यो भने पनि ठिक छ, बल नभए के भयो त, हामी छौँ नि त, हामी तिमीलाई बल दिन्छौँ भन्ने कुरो गर्दछ। व्यवस्थाले आज्ञाकारिताको परिणाम स्वरूप जीवन दिने प्रस्ताव राख्छ। हामी उसले भनेको अनुसार आज्ञा पालन गर्यौँ भने तिमी बचिराख्यौ भन्ने कुरा गर्छ। तर सुसमाचारले आज्ञाकारिताको एउटै मात्र उचित जगको रूपमा चाहिँ जीवन दिन्छ। भन्नुको मतलब तिमीले आज्ञा पालन गर्यौ भने तिमीले जीवन पाउँछौ भनेर भन्दछ, तर अनुग्रहको समयमा अनुग्रहले के भन्छ त भन्दाखेरि आज्ञाकारिता मात्रै एउटा उचित जगको रूपमा तपाईँको जीवन चाहिँ रहेको हुन्छ भनेर भन्छ। अथवा तपाईँको जीवन चाहिँ केमा रहेको हुन्छ त भन्दाखेरि आज्ञाकारितामा रहेको हुन्छ भनेर भन्दछ। सिएच तपाईँको म्याकिन्टोस नोट अन the तपाईँको चाहिँ पेन्टाटुक पेज नम्बर 232 र 233। त्यही भएर व्यवस्थाले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई पूर्ण रूपमा स्वतन्त्र दिँदैन। स्वतन्त्र चाहिँ अनुग्रहको समयमा येशूमा विश्वास गरेर मात्र छ। विश्वासीमाथि मोशाको व्यवस्थाको कुनै अधिकार छैन। ऊ व्यवस्थाको पकडबाट पुरै बाहिर होइन ख्रीष्टमा स्थापित गरिएको छ। विश्वासी ख्रीष्टमा सिद्ध बनाएको हुनाले व्यवस्थाले जसरी ख्रीष्टमाथि दण्डको आज्ञा ल्याउन सक्दैन, त्यसरी नै विश्वासीमाथि पनि ल्याउन सक्दैन। किनकि व्यवस्थालाई परमेश्वरले येशूले रद्द गर्नु भएन तर पुरा गर्नुभयो। म व्यवस्था रद्द गर्न आएको होइन तर पुरा गर्न आएको भनेर भन्नु। व्यवस्था चाहिँ के भएको छ त भन्दाखेरि येशूमा पुरा भइसकेको छ, अब हामी त्यसको अधीनमा छैनौँ। जिउँदो पत्नीमाथि मरेको पतिको जसरी कुनै अधिकार हुँदैन, त्यसरी नै विश्वासीमाथि व्यवस्थाको कुनै अधिकार छैन। प्रिय विश्वासीले आफ्नो जीवनलाई बौरी उठ्नु भएको क्रिस्टको शक्तिले व्यवस्थाको मापदण्ड अनुरूप बनाउनु पर्छ र यदि ऊ त्यसो गर्न असफल भएको खण्डमा न्यायको दिनमा व्यवस्थाले उसलाई दोषी ठहराउनेछ भन्ने एडभान्टेजको शिक्षालाई प्रेरितहरूले सिकाएन। तपाईँ व्यवस्था अनुसार जिउनु भयो भनेदेखिबाट तपाईँले जीवन पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले चाहिँ परमेश्वरको न्यायमा जाँदाखेरि तपाईँ नरक जा भनेर भन्नु पर्दैन। तर व्यवस्थाको मापदण्ड अनुरूप तपाईँले आफ्नो जीवनलाई बनाउन सक्नु भएन भनेदेखिबाट तपाईँ चाहिँ के हुनुपर्छ त भन्दाखेरि दण्डको भागीदार हुनुपर्छ भन्ने कुरा जुन शिक्षा एडभान्टेजले सिकाउँछ त्यो चाहिँ प्रेरितहरूले सिकाएका छैनन्। नयाँ करारमा कसैले पनि सिकाएका छैनन्। इभन चर्च इतिहासमा पनि तपाईँको हाम्रो चर्च फादरहरूले पनि यो कुरा सिकाएका छैनन्। हेर्नुहोस् है, त्यही भएर हामी व्यवस्थाको अधीनमा छौँ भन्ने कुरा जसरी यिनीहरूले हामीलाई सिकाइरहेको छ त्यो कुरा चाहिँ गलत छ। यो चाहिँ हामी तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ। तेस्रो नम्बरमा 10 आज्ञा मृत्युको करार हो जुन चाहिँ क्रिस्टमा हटाइएको छ। एडभान्टिस्टहरू यसमा आपत्ति जनाउँछन्। क्रिस्टको क्रुसले 10 आज्ञामा निहित नैतिक व्यवस्था मोरल ललाई हटाइएको होइन, केवल विधिहरूको व्यवस्थालाई मात्र हटाइएको हो भनेर भन्दछ। येशूले चाहिँ क्रुसमा सबै कुराहरू पुरा गर्नुभयो भनेर भन्दै गर्दाखेरि उनीहरूले चाहिँ के भन्छन् त भन्दाखेरि होइन, त्यसमा भएका विधिहरू सेरोमोनियल लहरू मात्र, कतिपय यस्ता विधिहरू छन्, खतना गर्नु पर्दैन, प्रभु तपाईँको चाहिँ होइन के भन्छ अब यो चाडपर्वहरू मान्नु पर्दैन भन्ने यस्ता विधिहरू मात्र हटाइएका हुन्। तर नैतिक व्यवस्था, व्यभिचार गरेर पाप सुरु हुने, तपाईँको चाहिँ परस्त्री गमन गरेर पाप सुरु हुने, चोरेर पाप सुरु हुने, होइन ईश्वरको चाहिँ तपाईँको चाहिँ मूर्ति पूजा गरेर पाप सुरु हुने, यस्ता कुराहरू चाहिँ अझै पनि के छन् त भन्दाखेरि यथावतै छ भन्ने कुरा गर्दछ। तर नयाँ नियममा 10 आज्ञालाई समेत मृत्युको करारको रूपमा बयान गरिएको छ। समग्रमा मोशाको व्यवस्थाको प्रमुख उद्देश्य एउटै थियो, पतित मानिसलाई उसको पाप देखाउनु र मुक्तिको खाँचो देखाउनु नै उक्त व्यवस्था परमेश्वरद्वारा दिएको थियो। दोस्रो कोरिन्थी 3 अध्यायको 6 देखि 13 सम्म। परमेश्वरले उत्पत्ति 3:15 उहाँले योजना बनाउँदै गर्दाखेरि त्यो योजना पुरा हुनलाई त समय लाग्ने भयो, मानिसहरूलाई मुक्तिको घेरामा ल्याउनको निम्ति त समय लाग्ने भयो। अनि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि उहाँ यो संसारमा नआउन्जेलसम्म चाहिँ अब मानिसहरूलाई चाहिँ व्यवस्था उहाँले दिनुभयो। त्यो व्यवस्थाले चाहिँ के गर्यो त भन्दाखेरि मानिसको उसको पाप देखाउने र मुक्तिको खाँचो देखाउनु चाहिँ व्यवस्था चाहिँ परमेश्वरले के गर्नुभयो त इजरायलीहरूलाई दिनुभएको, मानिस जातिलाई चाहिँ दिनुभएको। त्यो भएको कारणले गर्दाखेरि 10 आज्ञा यदि तपाईँ र मैले अहिले पनि मान्छौँ भनेर कसैले भन्छ भनेदेखिबाट हामीले यो कुरा बुझ्नु जरुरी छ। किन भन्दाखेरि येशूले चाहिँ व्यवस्थालाई चाहिँ पुरा गरिसक्नुभयो अनि व्यवस्थाका प्राय सबै तपाईँको आज्ञाहरू जुन मूल रूपमा 10 आज्ञा छन् त्यो चाहिँ येशूले दुईवटा आज्ञामा चाहिँ परिणत गर्नुभयो। अब हामी व्यवस्थाको अधीनमा छैनौँ भन्ने कुरा यसले प्रश्न। अब यदि अझै तपाईँ र म चाहिँ होइन हामी अझै पनि 10 आज्ञाको अधीनमा छौँ भनेर हामी विश्वास गर्छौँ भनेदेखिबाट हामी चाहिँ मृत्युको करारमा अथवा मृत्युको मुखमा छौँ भनेर, आत्मिक रूपमा मृत्युको मुखमा छौँ भनेर हामीले बुझ्दा हुन्छ। किन भन्दाखेरि नयाँ करारमा आइकन पनि हामीले चाहिँ 10 आज्ञालाई अझै पनि हामीले त पालन गरिरहेका छौँ, जानी नजानी भन्छौँ भनेदेखि होइन। अब ती सब कुराहरू चाहिँ के भयो त भन्दाखेरि चाहे तपाईँको त्यो मोरल ल होस्, चाहे त्यो सेरोमोनिकल ल होस्, विधिहरूको व्यवस्था होस्, चाहे नैतिक व्यवस्था होस्, त्यो चाहिँ अब सबै कुरा येशूमा के छ त पूर्ण भएको छ। हामी चाहिँ अब कुनै पनि व्यवस्थाले दिएको आज्ञाको अधीनमा छैनौँ, तर नयाँ करारमा येशूले जुन कुरा भन्नुभएको छ, जुन कुरा उहाँले हामीलाई देखाउनु भएको छ, त्यसकै मात्र हामी के छौँ त अब अधीनमा छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सनुहुन्न। प्रेरित पावल अनुसार तपाईँको ढुङ्गामा लेखिएको व्यवस्था ख्रिस्टमा हटाइयो। यो 10 आज्ञाकै कुरा गरिएको। हेर्नुहोस् है, प्रेरित पावलले के भनेका छन् त भन्दाखेरि तपाईँको चाहिँ ढुङ्गामा लेखिएको व्यवस्था चाहिँ क्रिस्टमा हटाइयो भन्नुको मतलब जुन ढुङ्गामा 10 आज्ञा लेखिएको थियो त्यो 10 आज्ञा चाहिँ येशू क्रिस्टमा के गरियो त भन्दाखेरि पुरा गरियो भनेको। 10 आज्ञा मृत्यु र दण्डको सेवा थियो भन्दै पावल प्रेरितले हामीलाई दुई दुई पटक बताउँदछन्। अब योभन्दा पनि स्पष्ट अरू के कुरा हुन सक्छ? एडभान्टिस्ट शिक्षक विश्वासी कहाँ आएर मोसाको व्यवस्था उसको जीवनको नियम हो भन्नु भयङ्कर खराबी हो। अहिलेको समयमा आएर तपाईँ र ममा, तपाईँ र मेरो चाहिँ अगुवाहरूलाई ल अहिले हामीले पालेको अनुग्रहको समयमा भए तापनि अब मोसाको व्यवस्था चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवनको नियम हो, यो नै मुक्ति पाउने एउटा आधार हो भनेर सिकाउनु चाहिँ विडम्बना हो। अनि त्यसलाई सहज स्वीकार्दै अँ हो भन्दै बुरुक्क उफ्रेर पैसाको लोभमा पास्टरहरू त्यहाँ पुग्नु पनि विडम्बना हो। कतिपय पास्टरहरूले तपाईँ र मलाई थाहा नदिकन ए सेभेन डेज एडभान्टेजसँग बसेर के गरेका हुन्छन् त भन्दाखेरि उनीहरूको पैसा खाइरहेको हुन्छ। उनीहरूबाट पैसा ल्याउने, चर्चमा अनि के भने कम्बल बाँड्ने, चामल बाँड्ने, ब्ल्याङ्केट बाँड्ने काम गरिरहेको हुन्छन्। याद राख्नु, तपाईँको मण्डलीमा पनि यदि पास्टरले यसो गर्दैछ भनेदेखिबाट मण्डलीमा सोर्स छैन, विश्वासीहरूले दिएको छैन भने पास्टरले कहाँबाट ल्याइरहनु भएको छ? किन सोध्ने हामीले पास्टरलाई? पास्टरले हाम्रो चाहिँ अभावलाई उहाँले खाँचो पुरा गरिरहनु भएको छ नि, किन सोध्ने भन्ने तरिकाले हामी त्यो मूर्ख भएर बस्ने होइन प्रियजन। सेभेन डेज एडभान्टेजले जसरी क्याथोलिकहरूले तपाईँको चाहिँ सोसियल काम गर्छ नि, अहिले त्योभन्दा बढी सोसियल काम चाहिँ सेभेन डेज एडभान्टेजले मण्डलीमा गरिरहेको छ। अब अहिले जाडो याम आउन लाग्यो, कतिपय मण्डलीभित्र, कतिपय अब यता तपाईँको चाहिँ खोला किनारमा चाहिँ कम्बल बाँड्ने काम गर्छन्, दाल चामल दिने काम गर्छन्, तेल नुन तेल दिने काम गर्छन्। तपाईँको मण्डलीमा यस्तै हुँदैछ भने बी अवेर, चनाखो हुनुहोस्। कतै तपाईँले झुटो शिक्षाको पैसाबाट ल्याएको चामल त खाइरहनु भएको छैन, सिरक र त डसना त ओढिरहनु भएको छैन। पैसा त पैसै हो नि, पैसामा सेभेन डेज एडभान्टेज लेखा हुन्छ र के भयो त लिदिउँ न भन्ने होइन, तपाईँको नैतिक चरित्रले पनि दिनुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? मोसाको व्यवस्था जसरी एडभान्टिस्टहरूले भन्छ त्यसरी विश्वासीको जीवनको नियम होइन। विश्वासीलाई त क्रिस्टलाई पहिरन र पवित्र आत्मालाई पछ्याउन आज्ञा दिएको छ। विश्वासीको लक्ष्य व्यवस्थाको रूपमा ढालिनु नभएर क्रिस्टको रूपमा ढालिनु हो। रोमी 8:29। पवित्र आत्माले विश्वासीको जीवनलाई चाहिँ बदलेर प्रभु येशूको रूपमा ढाल्ने काम गर्नुहुन्छ। हामी व्यवस्थाको अधीनमा रहेर जिउने व्यक्ति होइन र क्रिस्टको अधीनमा रहेर जिउने व्यक्ति। यदि व्यवस्था साँच्चै विश्वासीको जीवनको नियम हो भने त्यो कुरा नयाँ नियममा कहाँ उल्लेख छ त? यो हामीलाई थाहा हुनुपर्छ पहिला। छ त उल्लेख कतै भन्ने कुरा? परमेश्वरको प्रेरणाले लेख्दा पावलको विचारमा त्यस्तो कुनै कुराको छनक कतै पाइँदैन। पावल आफै पनि व्यवस्थाको पण्डित, व्यवस्थामा को धुरन्धार भएको व्यक्ति। यदि व्यवस्था साँच्चै नै अहिलेको समयमा मानिसहरूको निम्ति चाहिँ यो अपरिहार्य हुन्थ्यो भनेदेखिबाट पावलले व्यवस्थाको कुरालाई एडभान्टेजहरूले भने जस्तो कतिपय कुराहरूलाई कुनै न कुनै ठाउँमा त उसले के गर्नुपर्ने हो त, प्रस्तुत गर्नुपर्ने हो। तर त्यसको कुनै निशान पनि हामी पाउँदैनौँ, किनकि क्रिस्ट येशूमा न खतना न विखतना केही कामको, बिना खतना केही कामको छ, तर नयाँ सृष्टि अनि जतिजना यस नियम मुताबिक हिँड्छन् उनीहरूमाथि र परमेश्वरको इजरायलमाथि शान्ति र कृपा रहिरहन्। गलाती 6 अध्यायको 15 र 16। कुनै नियम अर्थात् व्यवस्था, तर नयाँ सृष्टि। कुनै नियम पनि होइन अर्थात् कुनै व्यवस्था होइन, तर अब येशूमा आइसकेपछि अनुग्रहको समयमा नयाँ सृष्टिको कुरा हो भन्न खोजेको यहाँनिर। अब यो कुरालाई एडभान्टेजको आधारमा हामीले मान्ने हो भनेदेखिबाट के प्रस्थान 20 अध्यायमा यो कुरा भेटाउन सकिन्छ त? नयाँ सृष्टि सम्बन्धी कुराहरू भेटाउन सकिन्छ त?
यहाँ त नयाँ सृष्टिको बारेमा एक शब्द पनि छैन, व्यवस्थाले त एक शब्द पनि बोल्दैन। बरु उल्टो त्यसले मानिसलाई उसकै अवस्थामा, उसको प्राकृतिक अथवा पुरानो सृष्टिकै अवस्थामा सम्बोधन गर्छ र उसले वास्तवमा के गर्न सक्छ भनेर उसलाई परीक्षण मुनि राख्ने काम गर्दछ। अब यदि विश्वासीहरू हिँड्ने नियम व्यवस्था हुँदो हो त पावल प्रेरितले उसको होइन आशीर्वाद र आशिष किन अझै नियम मुताबिक हिँड्ने माथि उच्चारण गरे? किन उसले जतिजना 10 आज्ञाको नियम मुताबिक हिँड्छन् भनी नभनेका होलान्? जीवनमा हिँड्नको निम्ति परमेश्वरको चाहिँ मण्डलीसित अझ उच्च नियम छ भन्ने कुरा के यस खण्डबाट स्पष्ट हुँदैन र? व्यवस्था भन्दा पनि उच्च तपाईँको चाहिँ फलबन्धकारी नियम चाहिँ येशूमा छ भन्ने कुरा प्रष्ट हुँदैन र? C.H. Mackintosh Note on the Pentateuch page 232 र 233। विलियम सी इर्भान तपाईँको हेरेसिस एक्सपोज पेज नम्बर 165 उनले फेरि के स्पष्ट पार्छन् भन्दाखेरि एउटा क्रिस्चियन भएको हैसियतले म 10 आज्ञाका सबै नैतिक नियमहरूको पालना गर्दछु। त्यो नियमहरू व्यवस्थामा भएकाले होइनन् तर सुसमाचारमा भएकाले। याद राख्नुहोस्, अघि भनिहाले ती सबै 10 आज्ञाहरू चाहिँ केमा परिपूर्ण भए त भन्दाखेरि येशूमा परिपूर्ण भए। तपाईँले चोरी गर्नुहुन्न, तपाईँले ढाँट्नुहुन्न, तपाईँले मूर्ति पूजा गर्नुहुन्न, तपाईँले आमाबाउको अनादर गर्नुहुन्न, यी सबै कुराहरू तपाईँले के गरिरहनु भएको छ त भन्दाखेरि हामीले त्यसलाई हुबहु रूपमा चाहिँ हाम्रो जीवनमा अप्नाइरहेका छौँ। तपाईँले चोरी गर्नुहुन्न नि त, आमाबाउलाई अनादर गर्नुहुन्न नि त। तर अब यो गर्नु चाहिँ अब व्यवस्थाको अधीनमा रहेर गर्नु भन्नु चाहिँ भएन, किन भन्दाखेरि येशूले चाहिँ व्यवस्था पुरा गर्नुभएको छ। अब ती सबै कुराहरू चाहिँ हामी के छौँ त भन्दाखेरि सुसमाचारमा भएको कारणले हामी गर्दछौँ। अब हामी चाहिँ सुसमाचारको अधीनमा, अनुग्रहको अधीनमा, क्रिस्टको अधीनमा छौँ। अब क्रिस्टको अधीनमा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो आज्ञाहरूलाई, हाम्रो यी कुराहरूलाई तलमाथि पनि हुन सक्छौँ। आमा बाउलाई हामीले अलिकति चर्को स्वरमा कराउन पनि सक्छौँ, कहिलेकाहीँ झुटो पनि बोल्न सकिन्छ, बुझ्नुभएको भएन? तर व्यवस्थाले के गर्थ्यो, यो गर्न सक्दा त दण्डको योग्य भइस है भनेर भन्दछ। तर येशूमा आइसकेपछि, सुसमाचारमा आइसकेपछि हामीले यो गर्दाखेरि पनि पश्चाताप गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रभु क्षमा गर्नुहोस् है, मैले चाहिँ यस्तो गरेँ, तपाईँलाई त्यहाँ क्षमा छ। परमेश्वरको उपासना गर्न नयाँ नियममा 50 पटक आज्ञा गरिएको छ। मूर्ति पूजा होइन 12 पटक निषेध गरिएको छ। ईश्वर निन्दा 4 पटक, बाबुआमालाई आदर गर्नुपर्ने आज्ञा 6 पटक, व्यभिचार तपाईँको चाहिँ 12 पटक निषेध गरिएको छ, चोरी 6 पटक, झुटो गवाही 4 पटक, लोभी 9 पटक। मार्टिन लुथर भन्छन् 10 आज्ञा हामी अन्य जाति र क्रिस्चियनहरूलाई लागू हुँदैन तर केवल यहुदीहरूलाई मात्र। त्यसैले पावलले चाहिँ आफ्नो 14वटै पत्रहरूमा चाहिँ एक पटक पनि विश्राम दिनको के गर्दैन त भन्दाखेरि नाउँ लिँदैनन्। केवल एउटै खण्डमा मात्र जहाँ त्यसलाई उनले सिङ्गो व्यवस्थासँगै वर्गीकरण गर्दै त्यो पुरै खारेज भइसकेको कुरा घोषणा गर्छन्। यही नै सुरुको मण्डलीको मान्यता थियो र अहिलेको नयाँ नियममा रहेका मण्डलीहरूको पनि मान्यता रहेको छ। सबै कुराहरू चाहिँ अनुग्रहमा परिपूर्ण भएका छन् भन्न खोजेको आशय यसले दिइरहेका छन्। मार्टिन लुथरले पनि त्यही भनिरहेका छन्। पावल आफै पनि तपाईँको चाहिँ व्यवस्थाको पण्डित धुरन्धर भएको कारणले गर्दाखेरि उसले आफ्नो कुनै पनि पत्रमा चाहिँ व्यवस्था मान्नै पर्छ, यो अनिवार्य हो। व्यवस्थामा भनिएका जति पनि नीति नियम 10 आज्ञाहरू जुन अहिले हामी मान्दैछौँ, अनुग्रहमा को समयमा, सुसमाचारको समयमा रहे तापनि यो चाहिँ व्यवस्थाकै अधीनको कुराहरू हो है भनेर पावलले कहीँ पनि भनेको छैन। तर ती व्यवस्था चाहिँ येशूमा पुरा भए, ती 10 आज्ञा चाहिँ येशूमा पुरा भइसके। अब हामी चाहिँ नयाँ नियममा चाहिँ अनुग्रहको अधीनमा छौँ। हामीले गल्ती गर्यौँ भने पनि क्षमा पाउने अधिकार छ। व्यवस्थामा चाहिँ तपाईँले पाप गर्नुभयो भने पापको एउटै मात्र कुरा के भन्दा दण्ड नपाइकन हुँदैन थियो। तर अनुग्रहको समयमा तपाईँले कहिलेकाहीँ झुटो बोल्नुहुन्छ, कहिलेकाहीँ तपाईँ कतिपय अवस्थामा होइन, मानिसको स्वभाव चाहिँ परिस्थिति गमनमा व्यभिचारमा के हुन सक्छ त, ऊ चाहिँ लड्न सक्दछ, परीक्षामा पर्न सक्दछ। तरै पनि तपाईँ क्षमा मागेर परमेश्वरमा चाहिँ फेरि के गर्न सक्नुहुन्छ, तपाईँ अघि बढ्न सक्नुहुन्छ। तर व्यवस्थाले चाहिँ तपाईँ व्यभिचारमा फसेको छ भन्ने कुरा थाहा पाउनु साथ तपाईँले दण्ड पाउनुहुन्थ्यो। स्त्री तपाईँको चाहिँ परस्त्रीसँग लागेको छ भन्ने थाहा भएपछि थाहा पाएको हुँदाखेरि चाहिँ ढुङ्गाले हानेर मारिने चलन थियो। तर अब अहिलेको सुसमाचारको समयमा, अनुग्रहको समयमा त्यो कुरा छैन। तर अब क्षमा हुन्छ भन्दैमा त्यही कुरा बारम्बार हरेक पटक गर्ने भन्ने कुरा होइन। बाइबलमा अनुग्रह छ भन्दैमा के पाप गरिरहने त, गलत काम गरिरहने त भनेर पनि भन्दछ। त्यो भएर जुन तरिकाले एडभान्टेजहरूले यहाँ सिकाइरहेको छ, जुन तरिका यिनीहरूले व्यवस्थालाई चाहिँ लाद्ने काम, अधीनमा ल्याउने काम गरिरहेको छ, हामीले मान्नै पर्छ भन्ने काम गरिरहेको छ, त्यो गलत। उनीहरूको पछि लाग्ने मैयो भन्ने पास्टरहरू पढे लेखेका, एमडी गरेका, पिएचडी गरेका, डक्टर गरेका नेपाली पास्टरहरू पनि उनीहरूको पछि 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 लुकुर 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 लाग्यो। के सही के गलत भन्ने कुरा हामी जस्तो अहिलेको जेनेरेसनमा प्रभुले हामीलाई यी कुराहरू देखाएर बाइबल पढ्दाखेरि यो कुरा हामीलाई भनिरहनु भएको छ भने उहाँ जस्तो अग्रजहरू उहाँहरूको पछि लाग्ने मानिसहरूको व्याख्या बढी हुन्छ प्रियजन। उनीहरू बाइबलको शब्दहरूलाई तोडमोड गरेर सत्य बनाउने काम गरिन्छ। तर यो कुरा चाहिँ गलत हो भन्ने कुरा हामीलाई थाहा हुँदै गर्दाखेरि उहाँहरूलाई किन थाहा नभएको हो या थाहा पाएर पनि बुझ पचाएको? अचम्म छ, होइन, छक्क परिन्छ। व्यवस्था र अनुग्रह दुवै बेग्ला बेग्लै सिद्धान्तहरू हुन् जसलाई मुक्तिका लागि सम्मिश्रण गर्न सकिँदैन। व्यवस्थामा त मुक्ति भन्ने कुरा छँदै छैन, उल्लेख नै छैन। व्यवस्था मानेर मुक्ति पाइन्छ भन्ने कुरा त व्यवस्थाले बताउँदै बताउँदैन। अनि यो व्यवस्था र तपाईँको चाहिँ अनुग्रहलाई चाहिँ एकै ठाउँमा राख्नु चाहिँ मूर्खता हो। हामीले यस तथ्यलाई सेभेन डेज एडभान्टेजको चाहिँ अनुग्रहसित व्यवस्था मिसाइएको झुटा सुसमाचार, होइन, तपाईँको उपशीर्षक अन्तर्गत चाहिँ के गरेका छौँ, माथि हामीले हेरिसकेका छौँ। सुसमाचारमा यिनीहरूले कस्तो किसिमको उत्पात मचाउँदछन् भन्ने कुरालाई हामीले सुरुको स्टेजमा हेरिसकेका छौँ। त्यो भएर यो कुरालाई तपाईँले मैले बुझ्नु जरुरी छ। विश्वासीहरूलाई जीवनको नियम स्वरूप मोसाको व्यवस्थामा फर्काउनु भनेको उनीहरूलाई फेरि व्यवस्थाको बन्धनमा थुन्नु हो। अहिलेको समयमा आएर पनि येशूको अनुग्रह पूर्ण छैन, येशूको अनुग्रह अथवा व्यवस्थाको नियम अनुसार मानेपछि मात्र तपाईँले त्यो सही तरिकाले जीवन जिउनु भयो भने मात्र तपाईँले चाहिँ के गर्नुहुन्छ, मुक्ति पाउने नपाउने भन्ने कुरा चाहिँ महापवित्र स्थानमा चाहिँ येशूले न्याय गरेर मात्र तपाईँलाई चाहिँ स्वर्ग नरक पठाउने भन्ने कुरा यिनीहरूले जुन गरिरहेको छ, यो कुरा गर्नु नै के हो त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ अब पूर्ण हुनुहुन्न। येशूलाई विश्वास गरेर पनि हाम्रो मुक्ति चाहिँ निश्चित हुँदैन भन्न खोजेको यो गलत कुरा हो। येशूलाई विश्वास गरेर पनि हाम्रो मुक्ति निश्चित हुँदैन भनेदेखिबाट चाहिँ अब संसारमा अब अरू कसैले पनि मुक्ति दिन सक्दैन, व्यवस्थाले त दिन सक्दै सक्दैन। यदि व्यवस्थाले मुक्ति दिन्थ्यो भनेदेखिबाट येशू आफैले पनि के भन्नुहुन्थ्यो, तिमीहरूले मलाई त पालन, मलाई पछ्याएको छौ, साथसाथै तिमीहरूले व्यवस्थाको पनि पालन गर है, व्यवस्थालाई पनि पछ्याऊ है। किन भन्दाखेरि मलाई विश्वास गरे तापनि व्यवस्थालाई पनि तिमीहरूले चाहिँ पछ्याउनु पर्ने हुन्छ, किनकि त्यसैको आधारमा मुक्ति आउँछ भनेर भन्नुहुन्थ्यो होला। मैले व्यवस्थालाई रद्द गरेको होइन, पुरा गरेको भनेर उहाँले भन्नुहुन्न थियो। यो यस्तो कुराको शिक्षा सिकाउनु चाहिँ यो झुटो शिक्षा सिकाउने काम हो। यो झुटो शिक्षा सिकाउने र त्यसलाई पछ्याउने दुवैले आफूमाथि चाहिँ सराप निम्ताउने काम गर्दछ। विश्वासीहरूलाई जीवनको नियम स्वरूप मोसाको व्यवस्थामा फर्काउन खोज्नेहरूलाई प्रेरितहरूले कडाभन्दा कडा शब्दले चाहिँ दोषी ठहराएका छन्। धर्मी ठहरिएको मानिसका लागि व्यवस्था एक आशिष हो भन्ने सेभेन डेज एडभान्टेजको शिक्षालाई चाहिँ प्रेरित पावलहरूले चाहिँ रद्द गरेका छन्। धर्मी ठहरिएको मानिसका लागि चाहिँ व्यवस्था एक आशिष हो भन्ने यो जुन गलत धारणा छ, यो चाहिँ हाम्रा प्रेरितहरूले र बाइबलले काहीँ पनि नयाँ नियममा सिकाएको हामी पाउँदैनौँ।
हामी येशूमा धर्मी ठहरिसकेका छौँ, व्यवस्थालाई पालन गरेर, व्यवस्थाको आशिष पाएर होइन। येशू ख्रीष्ट मानिसलाई व्यवस्थाको बन्धनबाट छुटकारा दिन आउनुभयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। प्रथमत मान्छेको पापको कारण व्यवस्थाले माग गरेको दण्ड हटाउन उहाँले छुटकाराको दाम तिर्नुभयो। व्यवस्थाले जुन पाप क्षमाको निम्ति वर्षको एकचोटि बलिको माग उसले गर्दथ्यो, बुझ्नुभयो कि भएन? जानी नजानी जीवन जिउने क्रममा तपाईँले पाप गर्न सक्नुहुन्छ, पाप गर्छौ, त्यो भएर वर्षको एकचोटि तिमीहरूले चाहिँ पाठोको बलिदान गर्नु, अनि वर्षौंभरि तिमीहरूले गरेको पापहरू जुन तिमीहरूले जानी अन्जानमा गरेको पापहरू चाहिँ क्षमा हुन्छ, त्यो क्षमा हुनको निम्ति तिमीले चाहिँ बलिदान गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यवस्थाले सिकाएको छ। तर येशू चाहिँ के हुनुभयो त भन्दाखेरि एज अ पाठोको रूपमा चाहिँ तपाईँको चाहिँ क्रुसमा बलिदान हुनुभयो। अब वान्स फर अल भनेको उहाँ एकचोटि मर्नुभयो, तर सबैको लागि सदाको निम्ति चाहिँ उहाँले यो कार्यलाई पूर्ण गरिदिनु भयो। अब उहाँमा विश्वास गर्नेहरू चाहिँ के छन् त भन्दाखेरि वर्षैपछि गएर बोका पाठीहरू चाहिँ कटाएर चाहिँ चढाएर चाहिँ ल मेरो पाप क्षमा होस् भनेर चाहिँ विधि पालन चाहिँ गर्नु पर्दैन। यहाँ हामी धेरैजना के छौँ त भन्दाखेरि हामी यस्तै कुरालाई हामीले नबुझ्दाखेरि चाहिँ हामी गलत कुराहरूमा चाहिँ पडिरहेका हुन्छौँ। विश्वासीहरूलाई व्यवस्थामा फर्काउन खोज्नेहरूले मानिसहरूलाई धोका दिने काम मात्र गर्छन् अनि ख्रीष्टले सम्पन्न गरिसक्नु भएको कार्य र उहाँमा पाइने साँचो बाइबलीय स्वतन्त्रतादेखि अन्यत्र डोराउने काम चाहिँ के गर्छन् त यिनीहरूले गर्ने गर्दछन्। अनि यो चाहिँ गलत कुरो। उनीहरूको झुटो सुसमाचारको कारण उनीहरू आफै श्राप मुनि छन् र उनीहरूले अरूलाई समेत सत्यतादेखि भड्काउने काम गर्दैछन्। मुक्तिको लक्ष्य विश्वासीलाई व्यवस्थातर्फ डोराउनु होइन, तर उसलाई क्रिस्टमा चाहिँ हैन सिद्धता भन्दा सिद्ध रूपमा चाहिँ उपस्थित गराउनु, सिद्धतातर्फ चाहिँ डोराउनु। यो सेभेन डेज एडभान्टेजको यी कुराहरू चाहिँ धेरै कुरा यी मध्ये चाहिँ यो व्यवस्था सम्बन्धी कुरा चाहिँ धेरै डरलाग्दो कुरा छ। अनि आज धेरै व्यक्तिहरूले चाहिँ व्यवस्थाको चाडहरूलाई पुनर्स्थापना गर्दैछन्, तुरहीको चाडलाई पुनर्स्थापना गर्दैछन्, पासोभर भन्छ त्यसलाई उनीहरूले पुनर्स्थापना गर्दैछन् मण्डलीमा। हेर्नुहोस् प्रियजन, यो यदि यो कुरा हामीले अब लागू गर्छौँ भनेदेखिबाट हामीले यसुलाई अपूर्ण बनाइरहेका छौँ। यदि व्यवस्थाको विधिहरूलाई हामीले ल्याउँदैछौँ भनेदेखिबाट हामीले यसुलाई अपूर्ण बनाइरहेका छौँ। यो गलत कुरा हो। कुनै पनि व्यवस्थाको नीति र नियमले चाहिँ हाम्रो मुक्तिलाई चाहिँ सुनिश्चित गर्न सक्दैन। यो कुरा हामीले बुझ्नुपर्ने हो। तर जब हामी कुनै पनि तपाईँको चाहिँ हैन झुटो डिनोमिनेसनको पछि लाग्दछौँ अनि हामी बाइबललाई भन्दा पनि त्यसको संस्थापकले के विचार गर्यो, त्यो संस्थापकले के कुरा लेख्यो, त्यो कुरालाई हामी पछ्याउँछौँ अनि उसले भनेकै कुरा हामी प्रचार गर्छौँ केही पैसा पाउनको निम्ति। त्यो डरलाग्दो कुरो। हामीले सबैलाई परिवर्तन गर्न सक्दैनौँ, तर तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो मण्डलीमा चाहिँ यो कुरा चाहिँ इन्फर्मेसन तपाईँले दिनुपर्छ। हामीले बाइबल सिकाउने हो, कुनै पनि झुटो डिनोमिनेसनको व्यक्तिहरूको कुराहरू सिकाउने हो। चाहे याद राख्नुहोस्, चाहे त्यो पेन्टिकोस्टल होस्, चाहे त्यो क्यारिस्मेटिक होस्, चाहे त्यो प्रेस्बिटेरियन होस्, चाहे त्यो ब्याप्टिस्ट होस्, त्यसको संस्थापकको कुरा सिकाउने होइन। हामीले बाइबलको कुरा सिकाउने। संस्थापकको कुराहरूलाई पनि हामीले के गर्छौँ त भन्दाखेरि मानिसहरूको बिचमा हामी भन्छौँ, तर बाइबल सम्मत छ कि छैन भन्ने कुरालाई जाँचेर मात्र हामीले भन्छौँ। यहाँ सेभेन डेज एडभान्टेजहरूले बाइबल सिकाए जस्तो गर्छन्, तर व्यवस्थाको कुरालाई मिसाउँछन् अनि बढी मात्रामा एलएनजी व्हाइटका कुराहरूलाई चाहिँ उनीहरूले सिकाउँछन् अनि एलएनजी व्हाइटले लेखेका थुप्रै किताबहरू नेपालीमा ट्रान्सलेट भइसकेका छन्। सेभेन डेज एडभान्टेजले डेली डिभोसन भन्ने किताब पनि उनीहरूले ट्रान्सलेसन गरिसकेका छन्। आजभन्दा कति वर्ष अगाडिसम्म चाहिँ तपाईँको नेपालका विभिन्न एफएमहरूमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि एफएमबाट पनि यो दैनिक डिभोसन चाहिँ के हुन्थ्यो त प्रचार गरिने रहेछ। अहिले पनि सायद हुन्छ हुँदैन मलाई थाहा छैन, तर केही वर्ष अगाडिसम्म चाहिँ यो कुरा निरन्तर थियो। तपाईँ र म यहाँ जतिजना हुनुहुन्छ नि, तपाईँ र मलाई, मैले तपाईँलाई चुनौती दिन चाहेँ, हेर्नुहोस्, सङ्गतिको नाममा जुन पाए त्यही ठाउँमा गएर ताली बजाएर आमेन र हालेलुया नबन्नुहोस्। बुझ्नुभयो कि भएन? सङ्गतिको नाममा तपाईँलाई कसैले भ्रम छरेर तपाईँलाई चाहिँ गलत ठाउँमा लिएर जानु चाहिँ नगरोस्। यो डरलाग्दो कुरो प्रियजन हो। आजभन्दा 50-60 वर्ष अगाडि, लगभग 70-80 वर्ष, अब त्यति पनि नजाउँ, 30 वर्षै अगाडि जाउँ, एउटा क्रिस्चियनले अर्को क्रिस्चियन भेट्दाखेरि स्वर्गदूत भेटे जस्तो हुन्थ्यो, ओहो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ स्वर्गदूत होइन, यहाँ चाहिँ अब अहिले चाहिँ यो चाहिँ दुईटा सिङवाला हो कि स्वर्गदूतवाला हो भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गर्न जरुरी छ। डिफ्रेन्सिएट गरिएन भने हामी आफै सिङवाला भएको ठाउँको पछि लुखुर लुकुर लुखुर लुकुर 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 लागिरहेका हुन्छ। भन्थ्यो नि, एउटा उखानै छ तपाईँको नेपालीमा, स्यालले गाईको थुन झर्ला र अनि म खाउँला, अथवा स्याल भोकाएको हुन्छ जङ्गलमा, भोगाएर चाहिँ के खाउँ भने हिँडिरहेको हुन्छ, गाई चरिरहेको देख्छ, ओहो, अब त्यो गाईको थुन चाहिँ दुधले एकदम ठुलो भएको हुन्छ कि, दुध भरेर थुन ठुलो भएको हुन्छ। अनि यसो ओहो, त्यो थुन चाहिँ तपाईँको अनि झर्ला जस्तो भएर लत्रेको हुन्छ, ओहो यसको थुन त झर्न आँटेछ, यसको थुन झरेपछि चाहिँ म खान्छु भनेर चाहिँ स्यालले के गरेर पर्खिरहेको हुँदो रहेछ। गाई हिँड्छ, स्याल पनि हिँड्छ, 2 दिन भयो झर्दैन, 3 दिन भयो झर्दैन, 6 महिना भयो झर्दैन। त्यही भएर हामी चाहिँ यहाँ सङ्गतिको नाममा चाहिँ के, कसैले तपाईँ र मलाई चाहिँ सङ्गतिलाई चाहिँ के त गाईको थुन जस्तो बनाइदिएछ, अनि तपाईँ र मलाई चाहिँ त्यहाँ डोराइरहेको छ, एउटा लोभ देखाइदिइरहेछ कि। त्यही भएर हामी चाहिँ कुनै पनि कुराहरूको पछि लाग्नुभन्दा अगाडि, तपाईँ र मैले चाहिँ कुनै पनि प्रोग्राम एटेन्ड गर्नुभन्दा अगाडि नाच्ने गाउने हो हल्ला गर्ने ठुलो कुरो होइन प्रियजन। तर तपाईँ जुन ठाउँमा जानुहुन्छ तपाईँले सही शिक्षा पाउनु भएको छ कि छैन भन्ने कुराहरू मात्र। अनि याद राख्नुहोस्, झुटो शिक्षाहरूले कुनै पनि कन्फरेन्सहरू गर्दाखेरि तपाईँलाई उनीहरूको कोर सिद्धान्त भित्री कुरा बताउँदैनन्, ठ्याक्क मिल्ने मिल्ने कुरा मात्र बताउँछन्। जब तपाईँलाई राम्रो लाग्छ बिस्तारै बिस्तारै उनले तपाईँलाई आफूतिर ल्याउँछन्, अनि तपाईँलाई अब लिडरसिपमा अघि बढ्नुपर्छ भनिसकेपछि मात्र अनि तपाईँलाई के गर्छन् त भन्दाखेरि अनि उनीहरूको शिक्षा र सिद्धान्त सिकाउँछ। सेभेन डेज एडभान्टेजको मात्र होइन, कुनै पनि झुटो डिनोमिनेसनहरूको रणनीति यही हुन्छ प्रिय। त्यही भएर म तपाईँहरूलाई सबैलाई यहाँ भएकोलाई म रिक्वेस्ट गर्छु कि प्रोग्राम छ भन्दैमा त्यसको बारेमा नबुझिकन, थाहा नपाइकन, को प्रचारक हो भन्ने कुरा नजाचिकन होइन हामीले चाहिँ अघि बढ्नुपर्छ। यदि पास्टरले रेकमेन्ड गर्नुभएको छ भने पनि हामीले यो क्वेसन चाहिँ गर्न जरुरी छ। पास्टर बाबु कतै त्यो झुटो डिनोमिनेसनको त होइन, कतै हामी गलत तपाईँको चाहिँ होइन सेवकाईको अथवा गलत शिक्षाको हामी उसमा त गइरहेका छैनौँ भन्ने कुरा चाहिँ हामीले सोध्न। अब अहिलेको समयमा you need to ask question. याद राख्नु, तपाईँले प्रश्न गर्दाखेरि धेरै पास्टरले एप्रिसिएट गर्छन् र ती धेरै मध्ये अझै धेरैले तपाईँलाई चाहिँ प्रश्नै नगर्दै हुन्थ्यो, मैले जस्तो भन्यो त्यस्तै मान्दै हुन्थ्यो भन्ने हुन्छन्। अबको समय त्यस्तो छैन प्रियजन। अबको समयमा चाहिँ हामीले चाहिँ लुसिफरको दूत र स्वर्गदूतलाई चाहिँ हामीले छुट्याउनु पर्ने समय छ। अनि यो समय चाहिँ अलिक गाह्रो छ, तर यो कुरामा चाहिँ हामी सचेत हुनु जरुरी छ। गाह्रो भए भनिहाल्यो, हरेक कुराहरू, हरेक शिक्षाहरू तपाईँको गाउँघरतिर होला नि प्रियजन, बुझ्नुभयो कि भएन? तपाईँको ठाउँहरूतिर होला नि प्रियजन। यी सब कुराहरू जहाँ जहाँ जुन जुन ठाउँमा छ तपाईँ त्यहाँ जानुभन्दा अगाडि तपाईँका आफ्नै इष्ट मित्र तपाईँले हेर्नुहोस्, आजभन्दा 6 महिना अगाडिसँग उसले गर्न सक्ने केही थिएन, तर 6 महिनापछि उसले ओहो ठुलो बडेमान प्रोग्राम गर्दैछ, तपाईँलाई बोलाउँदैछ भनेदेखिबाट अब त्यहाँ तपाईँले क्वेसन रेज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि झुटो शिक्षा र डिनोमिनेसनले अहिले के गर्छन् त भन्दाखेरि बढी इन्भेस्ट गर्छन्। यदि कुनै पनि व्यक्तिको गाउँघरमा आफ्नो ठाउँमा चाहिँ उसको पहुँच छ हो, उसले चाहिँ 200-400 मान्छे जम्मा गर्न सक्छ भने इन्भेस्ट गरिदिन्छ। ल तपाईँ प्रोग्राम गर्नुहोस्, हामी इन्भेस्ट गर्छौँ, हामी देखिँदैनौँ, तपाईँ आफै गर्नुहोस् भन्छन्। अनि बिस्तारै बिस्तारै 6 महिना बितिन्छ, 1 वर्ष आउँछ, किनकि त्यो व्यक्ति चाहिँ उसको शिक्षामा, ट्रेनिङमा विभिन्न ठाउँमा उसलाई के गर्छ त लाँदै लाँदै गर्दाखेरि अब उसलाई आफ्नो शिक्षातिर पारिसकेपछि अनि पछि चाहिँ देखिन्छ, कोही कोरियन देखेला, कोही अमेरिकन देखेला। त्यही भएर सेता गालो सेतो छालाहरू तपाईँको चाहिँ लिएर भ्रममा नपर्नुहोस् प्रियजन। ती सबै स्वर्गदूत हुँदैनन्। स्वर्गदूतको भेषमा आएको भेडाहरू तपाईँको चाहिँ भेडाको भेषमा आएका बुवासाहरू हुन सक्छन्, स्वर्गदूतको भेषमा आएका बुवासाहरू हुन सक्छन्, लुसिफरहरू हुन सक्छन्। अब अहिलेको समय चुनौतीपूर्ण समय छ अनि हामी चाहिँ यो कुरामा चाहिँ के गर्नु जरुरी छ त भन्दाखेरि सनाएको हुन जरुरी छ। बाइबल रिजन स्कुलमा सबै कुराहरूको सबै शिक्षाहरू हामीले तपाईँलाई होइन दिन नसकौँला, तर जति हामीले दिएका छौँ त्यो कुरामा तपाईँले अवलम्बन गर्दै आफूले पनि खोज्दै होइन आफूले आफूलाई र आफ्नो मण्डलीलाई तपाईँले के गर्नु सुसज्जित पार्नु पर्यो। यो चाहिँ हुनु जरुरी छ। आँखा चिम्लिने समय छैन प्रियजन, आँखा हेरेर अगाडि बढ्नुपर्ने समय। तपाईँ आँखा चिम्लेर हिँड्नुभयो भनेदेखिबाट तपाईँ खाल्टोमा पर्न सक्नुहुन्छ, तर आँखा हेरेर हिँड्नुभयो भनेदेखिबाट तपाईँले सबै देख्नुहुन्छ। हो यहाँ ढुङ्गा रहेछ, यहाँ खाल्टो रहेछ, हो यहाँ चिप्लो रहेछ, यहाँ उकालो रहेछ, यहाँ ओह्राली रहेछ। अन्धभक्त नहुनुहोस्, बुझ्नुभयो कि भएन? यही कुरा तपाईँलाई मैले भन्दैछु। त्यही भएर सेभेन डे अहिलेको समयमा अलि बढी राजनीति पहुँच राख्ने, सामाजिक पहुँच राख्ने, पैसा भएको सामाजिक क्षेत्रमा, सेकुलर सामाजिक क्षेत्रमा पहुँच राख्ने, क्याथोलिक थियो ऊ छँदैछ, अनि सेभेन डेज एडभान्टेज पनि छ। बनेपामा उसको छुट्टै होटेल, ए माफ गर्नु, हस्पिटल खोलिदिएको छ, बुझ्नुभयो कि भएन? विभिन्न ठाउँहरूमा उसले चाहिँ सामाजिक संस्थाहरू खोलिदिएका छन्। कति सामाजिक संस्थाहरू त तपाईँ र मलाई, मैले तपाईँ र मैले त्यहाँबाट अथवा कतिपय अवस्थामा चाहिँ नाम सुनेका मात्र हौलाौँ, तर त्यो चाहिँ सेभेन डेज एडभान्टेजले स्थापना गरेको भनेर हामीलाई थाहा नहुन सक्छ। नेपालमा पनि विगत लामो समयदेखि चाहिँ यिनीहरूले कब्जा जमाउँदै आएको छ। अब उनीहरू चाहिँ नेपाली इसाई समाजभित्र के गरेका छन्, छिर्न खोज्दैछन्। हामी पनि सही हो है, हामी पनि सत्य हो, हामी पनि तपाईँहरू जस्तै एउटै हौँ है भनेर भनिदिनुहोस् न हजुर भन्दै चाहिँ हाम्रा अग्रजहरूसँग चाहिँ हालीमुहाली गर्दैछन्। चाहे पैसाले हुन्छ कि के कुराले हुन्छ, घर बनाइदिन्छु भनेर हुन्छ कि लग्जरियस लाइफ दिन्छु भनेर हुन्छ कि, यस्तो कुराको चलखेल नेपालको क्रिस्चियन समाजमा चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। अबको केही समय केही वर्षपछि चाहिँ ओला सेभेन डेज एडभान्टेज पनि हामी जस्तै रहेछ भन्न तपाईँले जब सुन्नुहुन्छ नि, तपाईँले सुन्नुभयो भनेदेखिबाट चाहिँ आश्चर्यचकित नहुनु होला। अनि ए ल अग्रजहरूले त भनिदिइहाल्नु भयो, भइहाल्यो नि त, यो सही नै होला भनेर तपाईँहरू फेरि आँखा चिम्लेर चाहिँ यो सही छ भनेर नलाग्नु होला, किनकि तपाईँले इन्फर्मेसन पाइसक्नु भएको छ। तपाईँले मुक्ति कहाँबाट पाउनुहुन्छ भनेर तपाईँले इन्फर्मेसन पाइसक्नु भएको छ। मुक्ति पाउनको निम्ति तपाईँले त्यही येशूलाई विश्वास गर्नुपर्छ, नत्र मुक्ति पाउनुहुन्न। सेभेन डेज एडभान्टेज कुन कुन कुरामा चाहिँ गलत छ भन्ने कुरा हामीले सिकिसकेका छौँ, होइन? अब फेरि कसैले उसलाई सही भनिदियो भन्दैमा, तपाईँको पास्टरले सही भन्यो भन्दैमा, तपाईँको अगुवाले सही भन्यो भन्दैमा चाहिँ क्वेसन गर्नुहोस्, यसमा यो भनेको छ। म तपाईँलाई यो सबै यो जुन सेभेन डेज एडभान्टेजको यो सबै कुराको तपाईँको चाहिँ क्वेसन पनि म तपाईँको चाहिँ टफ क्वेसनहरू पनि म तपाईँलाई उपलब्ध गराउँछु नोटमा, होइन? जुन जुन हामीले मानौँ यो जुन सब्जेक्ट पढेको छ त्यसको टफ क्वेसन चाहिँ यदि यो यसो हो भन्दै, यदि यो राइट हुन्थ्यो भनेदेखि एउटा बाइबलले यहाँ यसो किन भनेको छ त भन्ने तरिकाको प्रश्न। तपाईँले यो प्रश्न चाहिँ तपाईँको अग्रजहरूले सकभर त धेरैजनाले यो कुरामा डिनाइ गर्नुहुन्छ, यो कुरालाई एक्सेप्ट गर्नुहुन्न। तर यदि कोही कसैले एक्सेप्ट गरेको खण्डमा यहाँ त कस्तो छन् भन्दाखेरि मैले चाहिँ कस्तो होइन साथीहरू पनि छन् भन्दाखेरिदेखि के भयो त, उसले पैसा दिन्छ, उसको पैसा त हामीले प्रयोग गऱ्यौँ न, उसलाई भित्र छिर्न नदेऊ, उसको पैसालाई प्रयोग गर्नु, पैसा प्रयोग गर्दैमा के हुन्छ त अनि पैसा त लुसिफरको हुन्छ र शैतानको हुन्छ र? पैसा त पैसै हो नि, उसको पैसालाई प्रयोग गर्नु न भन्ने जस्ता साथीहरू पास्टरहरू पनि भेटेको छु। त्यस्तो हुन्छ र? तपाईँलाई कसले दियो भन्ने पैसाको तपाईँको चाहिँ न कुनै डिनोमिनेसन नभए पनि कसले दियो भन्ने कुरा तपाईँको नैतिक कन्सर्न त होला नि त, होइन र? त्यस्तै हुने हो भनेदेखिबाट त तपाईँको त जे गर्दै पनि त हुने रहेछ त, अनि जतासुकै तपाईँको हालिमुहाली गर्दै पनि त हुने रहेछ त। अनि यो कुरो चाहिँ हामीले बुझ्नु, पैसाको कुरामा चाहिँ तपाईँ र म चाहिँ के हुनु भएन त भन्दाखेरि बिक्नु भएन प्रियजन। धेरैजना बिक्लान्, धेरैजना गोप्य रूपमा पनि गरिरहेका भनौँ, गरिरहेका पनि छन्, तर तपाईँ र म चाहिँ यो कुरामा सचेत हुनुपर्छ। तपाईँ र मेरो मण्डली सचेत हुनुपर्छ, होइन? तपाईँ र मेरो अगुवाहरू सचेत हुनुपर्छ। हाम्रा पुराना हाम्रा अग्रजहरू, होइन, 20औं वर्ष 30औं वर्ष अगाडिदेखि सेवकाई गरेका पास्टरहरूलाई यो कुरा थाहा नहुन सक्छ, किनकि उहाँहरूको हृदय अझै पनि हामी प्रभुको जन हो, हामीले प्रभुको काम गरिरहेको छौँ, उनीहरूले पनि सेवा सङ्गति गरिरहेछ, हामी किन विरोध गर्ने भन्ने सोच पनि होला। उहाँको सोचलाई यथावत राखेर बुवा पास्टर बाउ यस्तो हो नि त भनेर चाहिँ हामीले सम्झाउने काम चाहिँ गर्नुपर्दछ। बुझ्नुभयो कि तपाईँ र मलाई थाहा छँदैछ हत्या गर्ने व्यक्ति छ, चोरी गरेको छ, डाका गरेको छ, डकैती गरेको छ, तरै पनि हामी त्यसलाई चाहिँ होइन उसले गरेको एकचोटि गरे त हो नि, एकपल्ट मौका देऊ न भन्ने कुरा गर्ने होइन। किनकि त्यो व्यक्तिले बारम्बार क्षमा माग्दै डाका गर्ने, क्षमा माग्दै हत्या गर्ने काम गर्छ भनेदेखिबाट त्यो व्यक्तिसँग सङ्गत गर्नु, किन उसको ट्र्याक नै फरक छ। त्यसै गरी झुटो शिक्षाहरूको यहाँ के छ त भन्दाखेरि ट्र्याक नै फरक छ प्रियजन है। हामी हरेकजना चाहिँ सचेत हुन चाहिँ जरुरी छ। हुन्छ, समय धेरै गइसकेको छ। भोलि पनि हाम्रो मेरै क्लास हुन्छ, सम्भवतः भोलि 7 डेज एडभान्टेजको हामी सिद्धाउनेछौँ। भोलि हामी भेजिटेरियनको कुरा हामी चाहिँ गर्नेछौँ है। ल, हामी आज क्लासलाई अन्त गरौँ। तपाईँहरू कतिजना अफिस जानुपर्ने होला, कतिजना छुट्टी पनि सक्नुभयो। तपाईँहरूको एक्जाम चाहिँ अब मङ्गल सरको सकिएको छैन, डिसेम्बर फर्स्ट विकसम्म मैले लिएर जानु भनेको छु होइन। डिसेम्बर फर्स्ट विक र सेकेन्ड विकबाट चाहिँ एक्जाम हुन्छ, अनि अब त्यसको निम्ति तयार हुनुला। हाम्रो राजन सरले मलाई क्वेसन पठाइसक्नु भएको छ, अरू अरू सरले पनि क्वेसन पठाउने तयारीमा हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ आफूले आफूलाई तयारी गर्नुहोला है त। हुन्छ ल, हामी प्रार्थना गरौँ।
डिसेम्बर सेकेन्ड विकमा त अलिक गाह्रो हुन्छ होला सर, कसैको क्यारोल भयो फेरि।
हाम्रो डिसेम्बर
अब क्रिसमसको लागि नि अलि तयारको लागि जुटेको हुन्छ प्रायः जसो, त्यो भएर अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो मेरो विचारमा।
ठिक छ, हामी पहिलाको जसरी गर्छौँ नि त, नभए एक दिन बिराएर एक्जाम गर्छौँ, हुँदैन? त्यसो गर्दाखेरि त सही होला नि त। अब मैले रेगुलर गऱ्यो भनेदेखि गाह्रो होला।
त्यसो त
जस्तो हाम्रो डिसेम्बर फर्स्ट विक भनेको उहाँले डिसेम्बर 1, 2, 3 सम्म सिद्ध्याउनु भए पनि बिहिबार 4 गते एक्जाम गरौँ, 5 गते एक्जाम हुँदैन, 6 गते शनिबार भयो, आइतबार 7 बजे गरौँ, सोमबार नगरौँ, मङ्गलबार गरौँ, बुधबार नगरौँ, बिहिबार गरौँ, शुक्रबार नगरौँ।
हजुर।
त्यसो गऱ्यो भनेदेखि चाहिँ हाम्रो एक्जाम सिद्धिन्छ, अनि सायद कसैलाई गाह्रो पनि हुँदैन होला। के छ, त्यसो गर्दा हुन्छ होला नि त, पहिलाको जसरी गर्दा हुँदैन?
त्यस्तो त हुन्छ होला सर।
त्यही गरौँ न।
जय मसीह सर।
हजुर, जय मसीह।
एक्जाम अलिक पछाडि सारौँ न सर, एक हप्ता पछाडि हुँदैन?
अब पछाडि सार्यो भनेदेखि त नि सारेको सारै हुन्छ।
एक दिन बेराएर त हुन्छ होला।
एक हप्ता पछाडि सार्यो भने पनि हुन्छ नि।
होइन,
एक हप्ता पछाडि सरेमा फेरि ठ्याक्कै तपाईँको क्रिसमसमै पर्छ।
क्रिसमस ठ्याक्कै पर्छ, अनि त्यो त गाह्रो हुन्छ, क्रिसमसको तयारी गर्नुपर्ने हुन्छ।
क्यारोल खेल्ने कार्यक्रम भइराखेको छ, तयारी हुँदैछ।
हजुर।
क्यारोलको लागि तयारी हुँदैछ।
अनि त्यो त क्यारलको त हाम्रो चर्चको पनि तयारी भइरहेछ, सबैको क्यारलको तयारी हुँदैछ। त्यही भएर त हामीले एक दिन बिराएर गरौँ भनेको त। त्यो त तपाईँहरूले समय निकाल्नुहोस्। अब डिसेम्बरको सरले 1, 2, 3 सम्म अथवा पुरै हप्ता नलिकन डिसेम्बर 2 सम्म पनि उहाँले सकाउनु भयो भनेदेखिबाट सकेको भोलिपल्ट एक्जाम गर्दैनौँ, पर्सिपल्टबाट हामी एक्जाम सुरु गर्छौँ। बुझ्नुभयो? अब क्यारल त तपाईँको चाहिँ अब हाम्रोतिर चाहिँ अब यता बेलुका हुन्छ, हामी त 5-6 बजीतिर सुरु गर्छौँ।
हाम्रोतिर अब तपाईँहरूकोतिर चाहिँ कस्तो छ क्यारलको अवस्थाहरू?
दिउँसो गर्छौँ सर हाम्रोतिर।
दिउँसो गर्नुहुन्छ?
हजुर।
दिउँसो गर्नुहुन्छ भनेदेखिबाट त तपाईँको चाहिँ सोमबार त 7 तारिक तपाईँको चाहिँ एक्जाम भयो, आइतबार एक्जाम भयो भनेदेखिबाट चाहिँ आइतबार तपाईँले अब दिउँसभरि तपाईँले गर्दाखेरि ल 5 बजीसम्मै तपाईँले गर्नुभयो भने पनि तपाईँको चाहिँ बेलुका तपाईँको 5 बजीदेखि 10 बजीसम्म समय हुन्छ। बिहान 5 बजीदेखि फेरि 10 बजीसम्म समय, 10 घन्टामा तपाईँले एक्जाम गर्न सकिहाल्नु, बुझ्नुभयो नि?
हुन्छ सर, म मिलाउने कोसिस गर्छु।
त्यो चाहिँ मिलाउनु। अब एक्जाम खास त मैले सार्ने भनेको ऊ छैन, तर अब सायद अब यो डिसेम्बर 25 सम्ममै हुन्छ होला, किन भन्दाखेरि मेरो पनि अब लगभग लगभग यो पछि अब दुई तिनवटा क्लासमा सम्भवतः सिद्धिन्छ होला, किनकि दुइटै क्लास रेगुलर रेगुलर गर्दै गर्दाखेरि भोलि सेभेन डेज एडभान्टेजको सिद्धिएर चाहिँ भयो भनेदेखिबाट हामी अनि अर्को आइतबार र सोमबारमा अब आङसाङ होङको हामीले सिद्ध्यायौँ भनेदेखिबाट चाहिँ पक्नु है त। अनि मैले तपाईँलाई भनिहालेँ, तलपट्टि मैले अरू रिफरेन्सहरू दिएको छु, ती रिफरेन्सहरू चाहिँ तपाईँहरू आफैले पढ्नको निम्ति हो है। अब त्यसमा म पुरै म जाँदैन, त्यो अगाडि पढिसकेको छ, तर अलिक बढी इन्फर्मेसन छ तपाईँहरूको लागि भनेर मात्रै हालिदिएको। त्यो सबै हामी पढ्दैनौँ, हामी झुटो शिक्षाको जहाँसम्म छ त्यहाँसम्म मात्र हामी पढ्छौँ, त्यहाँदेखि मुनिको त तपाईँहरूलाई एज अ रेफरेन्सको रूपमा दिएको, तपाईँहरू आफैले त्यसलाई चाहिँ स्व अध्ययन गर्नु भनेर है। अनि त्यही भएर त्यसको चाहिँ हामीले बाइबलीय डिफेन्सहरू पनि केही पनि लेखेको छैन, बुझ्नुभयो कि भएन? तपाईँको चाहिँ शिवको विषयमा, ब्रह्माको विषयमा, विष्णुको विषयमा के के गरे भन्ने कुराहरू, अनि बाइबलले चाहिँ होइन के कुरा भन्छ भनेर थोरै कुराहरू गाभिदिएको मात्र छ, विस्तृत रूपमा गरेको छैन। भनेपछि
त्यो त हामी पढिहाल्छौँ।
त्यो मेरो क्लास सिद्धिसकेपछि सरहरूले पनि एक्स्ट्रा क्लास लिनुभयो भने अलिकति समय बाँकी भनेको चाहिँ अलिकति बढी भनेको मङ्गल सरको।
मङ्गल सरको, हजुर।
मङ्गल सरको हो। मङ्गल सरले शुक्रबार लिनुहुन्छ, मेरो सिद्धियो भने उहाँले आइतबार र सोमबार पनि लिइदिनु भयो भनेदेखिबाट त सिद्धिन्छ। अनि अब वीरेन्द्र सर
अब त जोन सरको पनि सकिन लाग्यो।
जोन सरको पनि सिद्धिन आँट्यो, हाम्रो के भन्छ हाम्रो प्रितम सरको पनि लगभग सिद्धिन आँट्यो जस्तो लाग्छ मलाई।
उहाँको पनि सक्यो सक्यो सक्यो।
होइन, हो, त्यो लगभग लगभग यो हप्ता सायद यो सिद्धिन्छ होला। सिद्धियो भनेदेखिबाट अब दुईजना मात्र वीरेन्द्र सर र मङ्गल सर हुनुभयो भने त्यो हप्ता सेपरेट गरेर उहाँले बिहान बिहान क्लास लिइदिनु भयो भनेदेखिबाट त वीरेन्द्र सरको पनि अब तपाईँको सिद्धिन्छ है। त्यो भएर सम्भवतः एक्जाम चाहिँ डिसेम्बर 25 सम्मभित्रै नै सुरु गर्ने र डिसेम्बर फर्स्ट विकमा सिद्ध्याउने भन्ने कुरा चाहिँ छ। त्यसको निम्ति प्रार्थना गर्नु। यदि प्लान ए कम्प्लिट भएन, प्लान फेल भयो भने प्लान बीमा चाहिँ एक दिन बिराएर हामी एक्जाम गर्छौँ है त। त्यसको निम्ति चाहिँ तपाईँहरू आफैले आफूलाई प्रिपेयर गर्नु होला है। ल हामी प्रार्थना गरौँ र प्रार्थना गरौँ। ल सुस्मिता बहिनी, ल तपाईँले प्रार्थना गरिदिनुहोस् आज, अनि हामी छुटौँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ महान अनि पवित्र परमेश्वर बाबा, प्रभु हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ कि तपाईँले परमेश्वर पिता यो सुन्दर दिन अनि जीवन प्रभु तपाईँ हाम्रो निम्ति दिनुभएको छ। अनि आज हामी जति पनि सिकेका छौँ प्रभु, ती सिकेका कुराहरू चाहिँ प्रभु परमेश्वर बाबा हामीले हाम्रो जीवनमा लागू गर्न सकेको होस्। साँच्चै नै बाहिरी कुराहरूलाई चाहिँ परमेश्वर पिताले लिनु पनि बाइबल के हो प्रभु, ती कुराहरू चाहिँ हामीले लिन सकेको होस् परमेश्वर पिता। अनि साँचो अनि झुटा शिक्षा र साँचो शिक्षा बिचको भिन्नता चाहिँ प्रभु हामीले छुटाउन सकेको होस् परमेश्वर पिता। हामीलाई यति कुरामा प्रभु तपाईँले सहायता गर्नुभएको होस् परमेश्वर पिता। अनि म प्रार्थना माग्दछु परमेश्वर पिता हाम्रो सरको निम्ति, उहाँले जति पनि कुराहरू पढाउँदै हुनुहुन्छ अनि उहाँले पढाउनु भएको कुराहरू चाहिँ उहाँले पढाउने अनि हामीले बुझ्ने कुराहरूमा चाहिँ प्रभु तपाईँले सहायता गर्नुहुन्छ। उहाँको स्वास्थ्य जति पनि कामहरू छ प्रभु, उहाँ ती सबै कुरामा चाहिँ परमेश्वर पिता प्रभु तपाईँले प्रशस्तै आशिष दिनुभएको छ परमेश्वर पिता। अनि आज हामीले जे जति दिनभरिमा गर्ने कुराहरू छ, कामहरू छ परमेश्वर पिता, हामी सम्पूर्णको कामहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस्, निगाह दिनुभएको होस् परमेश्वर पिता। धन्यवाद छ प्रभु, आजको दिनभरिको सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाममा। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैलाई।